सम्पूर्ण साथीलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपिसिएल क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनान्सियल इन्स्टिट्युसनको च्याप्टर 7, जुन चाहिँ च्याप्टरको नाम हो इन्सुरेन्स कम्पनी, हैन। आजको यस भिडियोमा हामी के गर्छौँ त इन्सुरेन्स कम्पनीको बेसिस कन्सेप्ट पढ्छौँ, त्यसको साथसाथै हाम्रो यसमा रहेको जे जति फर्मुलाहरू छ त्यो पनि पढ्छौँ अनि सकेसम्म हामी हिसाब पनि सोल्भ गर्छौँ, हैन। सबभन्दा पहिला हामीले यो बुझ्नु पर्यो इन्सुरेन्स कम्पनी हो त हो के, हैन। जस्तै इन्सुरेन्स कम्पनी एउटा हाम्रो चाहिँ के हो त नन डिस्पोजिटरी फाइनान्सियल इन्स्टिट्युसन हो। भनाइको अर्थ यसमा चाहिँ के हुन्छ त डाइरेक्ट हाम्रो के हुन्छ त पब्लिकहरूबाट, हैन, डिपोजिट सङ्कलन नगरेर इन्सुरेन्स प्रिमियमको आधारमा रकमहरू सङ्कलन गरेर, हैन, इन्सुरेन्स कम्पनीहरूले के गर्छ त आफ्नो सेक्युरिटिजहरूमा लगानी गर्ने गर्छ। अब रह्यो कुरा कि इन्सुरेन्स कम्पनीलाई हामी यहाँ पढ्छौँ भने, हैन, टाइप्सको अनुसारमा हामी पढ्न सक्छौँ। अनि इन्सुरेन्स कम्पनीको थ्योरिटिकल क्वेसनहरू पनि आउने गर्छ जुन तपाईँहरू बुकबाट पढ्नु होला, ठिक छ। हामी यहाँ न्युमेरिकललाई कोट्याउने कोसिस गर्छौँ। अब इन्सुरेन्स कम्पनीको यदि हामी न्युमेरिकलको बाटोमा छिर्नु छ भने सबभन्दा पहिला हामी टाइप्स अफ इन्सुरेन्स कम्पनीजको बारेमा पढ्ने गर्छौँ। अब टाइप्स अफ इन्सुरेन्स कम्पनी चाहिँ तीन किसिमको छ। एउटा लाइफ इन्सुरेन्स कम्पनी छ, अर्को चाहिँ हाम्रो के छ त नन लाइफ इन्सुरेन्स कम्पनी छ, अनि अर्को चाहिँ के छ त हाम्रो रिइन्सुरेन्स कम्पनी रहेको छ। अब हेर्नुहोस्, यो लाइफ इन्सुरेन्स कम्पनीबाट के के हाम्रो पोलिसीहरू रहेको छ त त्यो पोलिसीहरूबाट नै हाम्रो के हुन्छ त न्युमेरिकल समस्याहरू दिने गर्छ। अब यो लाइफ इन्सुरेन्स पोलिसीको चाहिँ हाम्रो कतिवटा पोलिसीहरू छ त पाँचवटा पोलिसीहरू छ। यो पाँचवटा मध्ये चाहिँ हाम्रो दुईटा पोलिसीको बेसमा चाहिँ के दिने गर्छ त न्युमेरिकल समस्याहरू दिने गर्छ, बाँकी तीनवटाको पोलिसीहरूमा दिँदैन, हैन। जस्तै यहाँ दिएको छ whole life insurance policy, term life insurance policy, fixed period insurance policy या हाम्रो युनिभर्सल इन्सुरेन्स पोलिसी, अर्को चाहिँ हाम्रो के छ त इन्डोमेन्ट इन्सुरेन्स पोलिसी छ, हैन। यो हाम्रो के हो त लाइफ इन्सुरेन्स कम्पनीको हाम्रो जे जति पोलिसीहरू छ भनाइको अर्थ त्यहाँबाट हामी इन्सुरेन्स कसरी, हैन, इन्सुरेन्सका रकमहरू कसरी हामी सङ्कलन गर्न सक्छौँ, हैन, यो सब उसको चाहिँ के हो त पोलिसीहरू रहेको छ। होल लाइफ इन्सुरेन्स पोलिसी छ नि, यो चाहिँ हाम्रो के हो त आजीवनभरिको बिमा यसलाई हामी भन्न सक्छौँ, हैन। जस्तै कुनै पनि व्यक्तिले बिमा गराएको छ भने आजीवनसम्म हुन्छ, जबसम्म त्यो मान्छे चाहिँ बित्न सक्दैन, भनाइको अर्थ त्यो मान्छेको डेथ हुँदैन, हैन, तबसम्म इन्सुरेन्स कम्पनीबाट रकमकोबाट मतलब हुन्छ नि इन्सुरेन्स बिमाबाट केही रिटर्न आउने सम्भावना हुँदैन, हैन। भनाइको अर्थ यदि त्यो मान्छे बितिसक्छ भने त्यो रुपियाँ एकै मुष्ट पाउने गर्छ अनि त्यो रुपियाँबाट के हुन्छ त उसको चाहिँ फ्यामिलीहरूमा के हुन्छ त राहत मिल्ने गर्छ, हैन। यही कारणले गर्दा चाहिँ के गर्छ त मान्छेहरूले चाहिँ यो होल लाइफ इन्सुरेन्स पोलिसीले बनाएको हुन्छ, हैन। अनि अर्को चाहिँ हाम्रो के हो त टर्म लाइफ इन्सुरेन्स पोलिसी हो। नामै छ टर्म, हैन, भनाइको अर्थ कुनै अवधि त्यसमा टोकेको हुन्छ, हैन, अवधि टोकेर चाहिँ के भएको हुन्छ त लाइफ इन्सुरेन्स बिमा बनेको हुन्छ। जस्तै कति मान्छेहरू हुन्छ नि त्यो चाहिँ रिस्क हुने ठाउँमा चाहिँ के गर्छ त काम गर्ने गर्छ, त उनीहरू सर्टेन पिरियडको लागि त्यो चाहिँ के गर्ने गर्छ त उनीहरू जीवन बिमा बनाएको हुन्छ ताकि यदि केही भइहाल्छ भने एक मुष्टमा रुपियाँ पाउँछ अनि फ्यामिलीलाई सहुलियत मिल्ने गर्छ। तर यसमा के केस हुन सक्छ, जस्तै रिस्क सेक्युरिटिजहरूमा काम गरिरहेछ भने बिमा बनाएको छ तर ग्यारेन्टी छैन कि त्यहाँ रिस्क नै हुन्छ भनेर। यदि रिस्क हुँदैन भनाएको त्यो मान्छेलाई केही भएन भने त्यो चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीमा, हैन, बुझाएको प्रिमियम चाहिँ के हुन्छ त खेर नै जान्छ। भनाइको अर्थ त्यहाँबाट कुनै रिटर्न आउने सम्भावना हुँदैन। त्यही नै हाम्रो के हो त टर्म लाइफ इन्सुरेन्स पोलिसी हो। अर्को चाहिँ के हुन्छ त फिक्स पिरियड इन्सुरेन्स पोलिसी हुन्छ। यसमा चाहिँ के हुन्छ नि अवधि चाहिँ फिक्स हुन्छ कि यति यति अवधि भर म चाहिँ के गर्छु त इन्सुरेन्स कम्पनीमा रुपियाँ जम्मा गर्छु, हैन, अनि त्यति अवधि भइसकेपछि केही दिनपछि फेरि चाहिँ के गर्छ त इन्सुरेन्स कम्पनीले हामीलाई रुपियाँ दिने गर्छ के। त्यही नै हाम्रो के हो त फिक्स पिरियड इन्सुरेन्स पोलिसी हो। अनि यसको चाहिँ न्युमेरिकल समस्याहरू पनि छ, हामी गर्छौँ। अर्को चाहिँ के छ त युनिभर्सल इन्सुरेन्स पोलिसी छ। अर्को चाहिँ के छ त हाम्रो इन्डोमेन्ट इन्सुरेन्स पोलिसी छ। यो सबै चाहिँ थ्योरीहरू छ भने थ्योरीहरू तपाईँहरू गएर किताबबाट पढ्नु होला, हैन, जहाँबाट पढ्नु छ भने थ्योरीहरू पढ्नु होला। हुनसक्छ यो इन्सुरेन्स कम्पनीबाट थ्योरिटिकल क्वेसन पनि आउने गर्छ, तर हामी यदि न्युमेरिकलको भ्यूमा पढ्छौँ भने एउटा यो टर्म लाइफ इन्सुरेन्स पोलिसी चाहिँ के छ त भिभिआई छ, हैन। अनि अर्को चाहिँ फिक्स पिरियड इन्सुरेन्स पोलिसी चाहिँ के छ त भिभिआई छ। भनाइको अर्थ यही दुईटाको बेसमा चाहिँ के दिएको छ त न्युमेरिकल समस्याहरू देखाइदिएको छ। त हामी पहिला पढ्छौँ के त Term life insurance policy. Term life insurance पोलिसीमा हाम्रो कस्तो कन्डिसन हुन्छ त? जस्तै कुनै अवधिको लागि हैन रिस्क गर्ने हैन हुन्छ नि त, रिस्क गर्ने सेक्युरिटिजमा कुनै कर्मचारीले या कुनै व्यक्तिले काम गरिरहेछ भने त्यो आफ्नो के गर्छ त? बिमा बनाएको हुन्छ, ताकि यदि मलाई केही भएमा हाम्रो परिवारलाई सहुलियत मिल्छ भन्ने यही कन्सेप्ट राखेर उसले चाहिँ बिमा बनाएको हुन्छ। तर ग्यारेन्टी हुँदैन कि त्यो मान्छेलाई केही भइ नै हाल्छ। यदि केही हुँदैन भने त्यो इन्सुरेन्स कम्पनीमा जम्मा गरेको रकम खेर नै जान्छ, त्यहाँबाट रिटर्न आउने सम्भावना केही हुँदैन। त्यही नै हाम्रो के हो त? टर्म लाइफ इन्सुरेन्स पोलिसी हो हैन। अब हेर्नुहोस्, यो टर्म लाइफ इन्सुरेन्स पोलिसीमा चाहिँ के हुन्छ त? यसबाट हामी फर्मुला पढ्छौँ हैन। यो फर्मुलाको बेसमा हाम्रो ओल्ड is गोल्डमा भनाइको अर्थ मोडल सेटहरूमा क्वेसन देखाइदिएको छ। जस्तै फर्स्टमा हाम्रो के छ त? Expected amount of total claim छ हैन। कति अपेक्षा गरेको छ क्लेम गर्नको लागि, त क्लेम कसको आधारमा गर्छ त? जति चाहिँ हाम्रो डेथ भएको छ हैन, अनि एमाउन्ट अफ लाइफ पोलिसी हाम्रो कस्तो छ त? एउटा हैन, एउटा डेथप्रति हाम्रो एमाउन्ट अफ लाइफ पोलिसी उसको जीवनको हाम्रो हुन्छ नि त एमाउन्ट कति छ त पोलिसीमा, त्योसँग हामी मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो टोटल क्लेम आइ नै हाल्छ। जस्तै मानिदिनुहोस् कि हाम्रो मतलब 300 जनाको डेथ भइसकेछ हैन, अनि चाहिँ एउटा जनाको चाहिँ एमाउन्ट अफ लाइफ पोलिसी छ 20,000, त 300 जनाको कति हुन्छ त? त्यही नै हाम्रो के हो त? टोटल क्लेम हो। भनाइको अर्थ 300 जनाको डेथ छ हैन, एकजनाको चाहिँ 20,000 छ भने 20 त्यहीँ 60,000 हुने गर्छ। यही नै हाम्रो के हुन जान्छ त? टोटल क्लेम हुने जान्छ। हामी यस्तो बुझ्न कोसिस गर्छौँ। अर्को चाहिँ के हुन्छ त? Present value of expected claim. अब आउनेवाला दिनमा जुन हाम्रो छ नि, यो जुन हामी क्लेम गरेछौँ त्यसको अहिलेको हैन प्रेजेन्टमा चाहिँ त्यसको भ्यालु कति छ त, त्यो हामी फाइन्ड आउट गर्छौँ भने त्यसको फर्मुला हाम्रो के हुन्छ त? Expected claim divide by 1 plus K हुन्छ हैन। यो एक्सपेक्टेड क्लेमलाई भनाइको अर्थ फ्युचर भ्यालु हो हैन। यसलाई हामी के मान्छौँ त? फ्युचर भ्यालु मान्छौँ। अनि हामीलाई थाहा छ कि प्रेजेन्ट भ्यालु निकाल्छौँ भने अलरेडी हामी बिबिए सेकेन्डको टाइम भ्यालु अफ मनीको हैन च्याप्टर 3बाट यस्तो पढेर आएछौँ। प्रेजेन्ट भ्यालु निकाल्नु छ भने फ्युचर भ्यालु अनि 1 प्लस के को पावर एन हुन्छ हैन। यहाँ हामी आई लेख्छौँ, तर यहाँ हामी के मान्छौँ? के मान्ने गर्छौँ। यो पनि फर्मुला पढ्छौँ। त्यसैको बेसमा यो छ, यो एक्सपेक्टेड क्लेमको मतलब फ्युचरमा हामी एक्सपेक्ट गरेछौँ कि यति हामी क्लेम गरिरहेछौँ हैन, त त्यो भनेको यहाँ बी हुन जान्छ। अनि 1 प्लस के को के नै छ, अनि 1 इयर दिएको हुन्छ हैन, त यहाँ एनको ठाउँमा त्यो भइहाल्छ हैन। त यस्तो फर्मुला पनि यस्तो बेसमा पनि हामी के गर्न सक्छौँ त? यो फर्मुलालाई बुझ्न सक्छौँ। अब अर्को चाहिँ के छ त? Estimated net premium per policy छ हैन। त त्यसको फर्मुला हाम्रो के हुन्छ त? Present value of expected claim जुन यहाँ भ्यालु आएको हुन्छ त्यो, अनि divide by total number of policy holder, त्यो क्वेसनमा हाम्रो गिभन हुन्छ, त्योसँग हामी डिभाइड गरिदिन्छौँ भने हाम्रो आइहाल्छ estimated net premium per policy आइहाल्छ। भनाइको अर्थ एकजनाप्रति हाम्रो नेट प्रिमियम कति हुन्छ त, त्यो हाम्रो आइ नै हाल्छ। अर्को चाहिँ दिएको हुन्छ ग्रस प्रिमियम पर पोलिसी। त ग्रस प्रिमियम पर पोलिसीमा हाम्रो केही कस्टहरू पनि दिएको हुन्छ। त्यो कस्टहरू हामी के गर्छौँ त? यो पिभी अफ एक्सपेक्टेड क्लेममा जोडेर हामी टोटल नम्बर अफ पोलिसीसँग डिभाइड गरिदिन्छौँ भने हाम्रो आइहाल्छ ग्रस प्रिमियम पर पोलिसी आइ नै हाल्छ। जस्तै यहाँ दिएको छ present value of expected claim plus त्यहाँ दिएको हुन्छ कुनै सर्भिस कस्टहरू दिएको हुन्छ, त्यो जोड्नु होला, अनि टोटल नम्बर अफ पोलिसी होल्डरसँग डिभाइड गरिदिनुहुन्छ भने तपाईँहरूको आइहाल्छ ग्रस प्रिमियम पर पोलिसी आइ नै हाल्छ हैन। यो भयो हाम्रो लाइफ इन्सुरेन्स पोलिसीको दोस्रो बाटो बनाएको त टर्म लाइफ इन्सुरेन्स पोलिसीबाट रहेको हाम्रो फर्मुलाहरू भइ नै हाल्यो हैन। तपाईँहरू थ्योरी राम्रोसित गएर पढ्नु होला हैन। मैले चाहिँ यस यिनीहरूको बारेमा जस्तै होल लाइफ इन्सुरेन्स पोलिसी यिनीहरूको बारेमा चाहिँ के गरेँ त बढी डिपली बताएन हैन। त्यो तपाईँहरू गएर हेर्नु होला। यदि म डिपली यहाँ थ्योरिटिकल बताउँछु भने भिडियो ठुलो जान्छ हैन। भनाइको अर्थ भिडियो यदि ठुलो भइहाल्छ भने पढ्न त्यति मन पनि लाग्दैन हैन। यस्तो कन्डिसन आइहाल्छ। त्यही भएर हामी नम्बरिकलको हैन बाटोमा नै छिरेर हामी नम्बरिकललाई पढ्ने गर्छौँ। यो भयो हाम्रो टर्म लाइफ इन्सुरेन्स पोलिसीबाट फर्मुलाहरू। अर्को चाहिँ हाम्रो के छ त? Fix period insurance policy. Fix period insurance policy यहाँ छ हैन। फिक्स पिरियड इन्सुरेन्स पोलिसी हाम्रो यहाँ दिएको छ। यसमा के हुन्छ भने फिक्स पिरियड कुनै एउटा हाम्रो निर्धारित समयसम्म हामी के यस्तो हुन्छ कि जस्तै एउटा हाम्रो इन्सुरेन्स कम्पनी भयो र एउटा हाम्रो के भयो त इन्सुरेन्स बनाउने व्यक्ति भयो हैन। त त्यो व्यक्ति जस्तै व्यक्तिको रूपमा हामीलाई पनि लिइहाल्नुहोस् कि जस्तै मानिलिनुहोस् हामीहरू बिमा बनाएछौँ हैन, हामीहरू बिमा बनायो, त्यो इन्सुरेन्स कम्पनीलाई के हुन्छ त एउटा फिक्स टाइम हुन्छ के, त्यति फिक्स टाइमसम्म हामी के गर्छौँ त गएर त्यहाँ रुपियाँ हामी पेमेन्ट गर्छौँ हैन, भुक्तानी गर्छौँ। गर्दा गर्दै गर्दा गर्दै त्यति टाइम पुगिहाल्छ भने हामी रोकिहाल्छौँ। अब के हुन्छ नि, फेरि केही दिनपछि त्यो इन्सुरेन्स कम्पनीले हामीलाई के गर्छ त? पेमेन्ट गर्छ होइन। अब कति कति रुपियाँ पेमेन्ट गर्छ त्यो हामी मतलब क्वेसनमा बनाउने बेलामा थाहा भइ नै हाल्छ, पेमेन्ट गर्छ होइन। त्यही नै हाम्रो त्यस्तो कन्डिसन नै हाम्रो के हो त? फिक्स पिरियड इन्सुरेन्स पोलिसी हो होइन। अनि यदि तपाईँहरूलाई यसको बारेमा यदि अझै डिपली बुझ्नु छ भने हामी जब हिसाब गर्छौँ हिसाब बनाउने बेलामा यस्तो प्रकारको हिसाबहरू छ, यस्तो प्रकारको पनि हिसाबहरू छ, त हामी हिसाब गराउने बेलामा पनि यसलाई अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। अब यिनीहरूमा के हुन्छ भने जस्तै हाम्रो अब पेमेन्ट पाइरहेछ भने अब आउँदो दिनमा पेमेन्ट पाउँछ भने अहिलेको समयमा त्यसको प्राइस हाम्रो कति हुन्छ त? प्रेजेन्ट भ्यालु अफ एन्युटी कति हुन्छ त? त्यसको तिनवटा केस छ होइन। एउटा त हाम्रो एकै थोकमा पैसा दियो अनि आउँदो समयमा त्यो कम्पनीबाट हामीलाई पैसा पाइरहेछ, त्यस्तो एउटा कन्डिसन भयो। त त्यसको फर्मुला हाम्रो के हुन्छ त? PMT into PVIFA के पर्सेन्ट अनि नम्बर अफ इयर हुन्छ। फेरि अर्को चाहिँ हाम्रो के हुन्छ त? अब केही दिनपछि होइन, कति दिनपछि हामीले त्यो रुपियाँ दिइरहेछ त्यस्तो कन्डिसन आउँछ भने त्यो बेलाको फर्मुला भइहाल्छ PMT into PVIFA के पर्सेन्ट नम्बर अफ इयर अनि 1 प्लस के को पावर टी। यो टी भनेको त्यही हो, कति दिन पछि होइन हामीलाई त्यो रुपियाँ कम्पनीले होइन, इन्सुरेन्स कम्पनीले हामीले रुपियाँ प्रोभाइड गरिरहेछ, त्यही नै भनेको हाम्रो टी हो। अनि माइनस यहाँ 1 पनि हुन्छ फर्मुलामा, ठिक छ। अनि प्रिमियम सोध्छ भने होइन, प्रिमियम हाम्रो तिनटै आइहाल्छ, एम पनि आउँछ, टी पनि आउँछ र एन पनि आउँछ। अनि यो सबै भनेको नम्बरलाई नै जनाउने गर्छ। अनि यो एम एन टी कुन कन्डिसनमा आउँछ त्यो म बताउने यहाँ पनि कोसिस गर्छौँ। जस्तै पहिले हामी फर्मुला बुझौँ। प्रिमियमको फर्मुला हाम्रो के हुन्छ त? PMT into PVIFA के percent number of year divide by, यो त formula same to same formula यहाँ हाम्रो हुन्छ होइन। यहाँ हाम्रो 1 हुँदैन, यहाँ मात्र टी नै हुन्छ, इन्टु के भइहाल्छ त? PVIFA के पर्सेन्ट अनि यहाँ एम इयर हुन्छ। अब हेर्नुहोस्, म पहिला नै के भने फिक्स पिरियड भनाइको अर्थ एउटा फिक्स अवधि हुन्छ कि हामीलाई होइन त्यो इन्सुरेन्स कम्पनीको रुपियाँ तिर्नु छ भनेर होइन। जुन हामी गएर अब कति वर्ष छ, जस्तै 2020 होइन, अहिले हाम्रो कति चलिरहेछ, 24 चलिरहेछ, त मानिदिनुहोस् कि हाम्रो 2024मा गएर हामी भुक्तानी गरिरहेछौँ कसलाई त? इन्सुरेन्स कम्पनीलाई होइन। इन्सुरेन्स कम्पनीलाई भुक्तानी गर्यो, 2024मा पनि गर्यो, 2025मा पनि गर्यो, 2026मा पनि गर्यो होइन, 2027मा पनि गर्यो। भनाइको अर्थ हामी यो इयर पनि गर्यो, यो इयर पनि गर्यो, यो इयर पनि गर्यो र यो इयर पनि गर्यो। भनाइको अर्थ इन्सुरेन्स प्रिमियम पेमेन्ट हामी गरिरहेछौँ नि त इन्सुरेन्स कम्पनीलाई। जबसम्म हाम्रो अवधि जस्तै मानिदिनुहोस् 4 सालको अवधि तोकेको छ, हामी 4 साल गएर त्यो भुक्तानी गरिरहेछौँ हो, त्यो भनेको हाम्रो के हो त? इन्सुरेन्स प्रिमियम पेमेन्ट हो, जसलाई हामी एम मान्छौँ। के मान्छौँ? एम मान्छौँ। अब हाम्रो यहाँ अवधि खतम भयो होइन, हाम्रो यहाँ अवधि सकिहाल्यो। त अवधि सकिसकेपछि अब फेरि चाहिँ के हुन्छ त? इन्सुरेन्स कम्पनीले केही दिनपछि जस्तै मानिदिनुहोस् त्यो चाहिँ हामीलाई दिन स्टार्ट गर्यो 2030 सालदेखि दिन स्टार्ट गर्यो। के दिन स्टार्ट गर्यो त? रकम दिन स्टार्ट गर्यो होइन। अब हामी त्यहाँबाट रिसिभ गरिरहेछौँ होइन। 2030मा रिसिभ गर्यो, 2031मा रिसिभ गर्यो, 2032मा रिसिभ गर्यो, 2033मा रिसिभ गर्यो। यो कति वर्ष हामी रिसिभ गरिरहेछौँ त? 4 वर्ष रिसिभ गरिरहेछौँ होइन। भनाइको अर्थ यहाँ यो पनि मानिदिनुहोस् 2034 साल कति वर्ष हामी रिसिभ गर्यो? 5 वर्ष। त्यो हाम्रो एन भयो कति त? 5 वर्ष होइन। भनाइको अर्थ एन्युटी रिसिभ अफ प्रिमियम जसले हामी एन भन्छौँ। अनि अर्को टी आउँछ नि, टी, त टी भनेको यही हो। 2027मा हाम्रो यो चाहिँ फिक्स पिरियड चाहिँ इन्ड भयो। अब कति दिनदेखि होइन, कति दिनपछि हामीलाई त्यो रुपियाँ दिन प्रोभाइड गरेछ? 2027मा त अब भयो होइन, 2030देखि नै त्यो हामीलाई रुपियाँ दिइरहेछ। त 2030 हुनमा, 2027देखि लिएर 2030 हुनमा कति समय लाग्यो? 3 वर्ष लाग्यो नि। 27, 28, 29, 30, 4 वर्ष लाग्यो नि। हो, त त्यो 4 वर्ष हाम्रो के हो त? टीको भ्यालु हो होइन। हामी यस्तो बुझ्छौँ होइन। जस्तै 27देखि अब हाम्रो त फिक्स पिरियड इन्ड भयो, खतम भयो। अब त्यो इन्सुरेन्स कम्पनीले कति दिनदेखि हाम्रो स्टार्ट गरेछ दिनको लागि? त 2030देखि स्टार्ट गर्यो हामीलाई रुपियाँ दिन होइन। त 2027मा त हाम्रो फिक्स पिरियड खतम भयो। अनि 2030देखि स्टार्ट गरिरहेछ भने 4 वर्षपछि त्यो हामीलाई रुपियाँ प्रोभाइड गरिरहेछ। अनि कतिचोटि प्रोभाइड गरिरहेछ?
5 चोटि, त नम्बर अफ इयर 5 भइहाल्छ। अनि हाम्रो यो टीको भ्यालु भइहाल्छ 4, किनभने 4 वर्षपछि रुपियाँ प्रोभाइड गर्यो। अनि हामी कतिचोटि त्यो इन्सुरेन्स कम्पनीमा रुपियाँ पेमेन्ट गरिरहेछौँ? 4 चोटि, त त्यो भयो एमको भ्यालु। यस्तो बुझ्नु होला, होइन? अनि हामी हिसाब गर्ने बेलामा पनि यस्तै बुझ्छौँ। यो भयो हाम्रो फिक्स पिरियड इन्सुरेन्स पोलिसीको कन्डिसनमा हाम्रो मात्र 3वटा नै फर्मुला छ। यो 3वटा मध्ये भिभिआई चाहिँ यो प्रिमियमवाला छ, प्रिमियमवालामा बढी फोकस गर्नु होला, होइन? अनि यो पनि छ। यस्तो प्रकारको केस तपाईँहरू बुकमा पाउनुहुन्छ, बुकबाट पनि गएर तपाईँहरू टाइम पायो भने हिसाब गर्नु होला। तर हाम्रो मोडल क्वेसनहरूमा मात्र प्रिमियमको कन्डिसनबाट नै क्वेसन दिएको छ। अब हाम्रो होइन यो लाइफ इन्सुरेन्स पोलिसी त हाम्रो 5वटा थियो। यो 5वटा मध्ये हाम्रो न्युमेरिकल सोध्ने चाहिँ दुईटाबाट नै हो, बाँकी यसबाट थ्योरी सोध्ने गर्छ, त्यो तपाईँहरू गएर पढिलिनु होला। अब हाम्रो अर्को चाहिँ हेर्नुहोस् त, लाइफ इन्सुरेन्स कम्पनी सक्यो। अर्को चाहिँ हाम्रो के हुन्छ त? नन लाइफ इन्सुरेन्स कम्पनी हुन्छ। यो नन लाइफ इन्सुरेन्स कम्पनीको मतलब के हुन्छ? निर्जीव वस्तुहरूको बनेको हुन्छ नि त बिमाहरू, जस्तै बस, गाडी, होइन, यो ट्रक, यिनीहरूको त बिमा बन्छ नि त। हो, त यिनीहरूको बिमालाई हामी के भन्छौँ त? नन लाइफ इन्सुरेन्स कम्पनी भन्छौँ। अनि यसको फर्मुला पढ्नु छ भने अरमा हामी प्रोपर्टी केजुअलिटी इन्सुरेन्स पनि हामी भन्न सक्छौँ, होइन? नन लाइफ इन्सुरेन्स कम्पनी भनौँ या हामी प्रोपर्टी केजुअलिटी इन्सुरेन्स हामी भनौँ। अब यसको पनि फर्मुला हुन्छ कि यसमा पनि हाम्रो न्युमेरिकल समस्याहरूमा हेराइदिएको छ, होइन? त हामी पढ्छौँ भने यसमा के हुन्छ भने लस रेसियो हुन्छ, होइन? अब लस रेसियो हाम्रो कसरी हुन्छ त? जस्तै मानिदिनुहोस् हाम्रो बाइकको नै बिमा बनेको छ भने हामीले त प्रत्येक सालमा होइन त्यो इन्सुरेन्स कम्पनीमा गएर होइन इन्सुरेन्स त पेमेन्ट गर्नुपर्छ। त गर्दा गर्दै गर्दा गर्दै हाम्रो केही दिनमा के भयो त होइन, हामी पेमेन्ट गरिरहेछौँ तर गर्दै गर्दैमा हाम्रो के भयो त? बाइकलाई केही टुटीफाटी हाल्यो, होइन? त बाइकलाई केही नोक्सानी भइहाल्छ भने इन्सुरेन्स कम्पनीले के गर्छ त? पैसा दिन्छ नि। हो, त्यही पैसा इन्सुरेन्स कम्पनीले दिइरहेछ भने त्यसले लस कति भयो त, कति चाहिँ त्यो प्रिमियम पेड गरेको छ त्यो बाइकवालाले, होइन? र इन्सुरेन्सवालाले कति रुपियाँ अब क्षति भइसकेपछि इन्सुरेन्सवालाले कति रुपियाँ दिइरहेछ, त्यही नै हाम्रो के हो त? जति रुपियाँ दिइरहेछ नि, जति मतलब उसले चाहिँ प्रिमियम सङ्कलन गरेछ त्यति रुपियाँ मध्ये कति रुपियाँ चाहिँ बाइकमा क्षतिमा दियो त, त्यही नै हाम्रो के हो त? लस भयो। लस भयो कि भएन? त्यो इन्सुरेन्स कम्पनीको नजरमा त्यो एमाउन्ट चाहिँ लस नै भयो हो। र त्यही नै हाम्रो के हो त? लस रेसियो हो। त लस रेसियोको फर्मुला हाम्रो के हुन्छ त? लस डिसबर्स डिभाइड बाई हाम्रो के हुन्छ त? प्रिमियम अर्न हुन्छ। जति रुपियाँ उसले कमाएको छ, प्रिमियम जति रुपियाँ कमाएको छ त्यति मध्ये कति चाहिँ लस भयो त? सपोज मानिदिनुहोस् कि चाहिँ रुपियाँ चाहिँ सङ्कलन गरेको छ 50,000, होइन? तर उसको चाहिँ बाइकको क्षति भयो भने त बाइकको क्षतिमा यो चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीवालाले 10,000 रुपियाँ दियो भने हो त 10,000 उसको लागि के भयो त? लस भयो के। त यो डिभाइड गरिदिन्छ भने हाम्रो यही भइहाल्छ के त? लस रेसियो हामी यसैलाई भन्छौँ। अब एक्सपेन्सेस रेसियो पनि हुन्छ कि इन्सुरेन्स कम्पनीलाई नै खर्च पनि हुन्छ। खर्च कुन अवस्थामा हुन्छ त? जस्तै मानिदिनुहोस् अब बाइक टुटे फुटेको छ भने त्यो आएर त चेक गर्छ नि त, जाँच पडताल पनि गर्छ कि कहाँ त्यो मतलब बाइक फुटेछ, कहाँ टुटेछ, के कसरी भयो, के भयो, यो सबै छानबिन गर्छ। र त्यो छानबिन गर्नमा पनि इन्सुरेन्स कम्पनीलाई खर्चहरू लाग्छ। हो, त्यही खर्चहरूको के हो त हाम्रो रेसियो यहाँ निकाल्नु छ। त यो पनि जति उसले अर्न गरेको छ प्रिमियम त्यसैबाट नै खर्चको भुक्तानी गर्छ। त्यही नै हाम्रो के हुन जान्छ त? एक्सपेन्सेस रेसियो हुन जान्छ। अनि एक्सपेन्सेस रेसियोको formula expenses divide by premium earn हुने गर्छ। अर्को चाहिँ डिभिडेन्ड रेसियो पनि हुन्छ। Dividend to policy holder divide by premium earn हुन्छ, होइन? हेर्नुहोस् जतिवटा रेसियो छ यो रेसियोहरूमा प्रिमियम अर्नले डिभाइड गर्नुहोला अनि जे सोधिरहेछ त्यो माथि लेखिदिनुहोस्, फर्मुला बनिहाल्छ। जस्तै यो थाहा भइहाल्छ नि कि यो हाम्रो इन्सुरेन्स च्याप्टरबाट न्युमेरिकलहरू छ, होइन? अब तपाईँहरू पुरै फाइनान्स पढ्नुभयो भने कतिचोटि कहाँ कहाँ रेसियो तपाईँ होइन रेसियोसँग तपाईँहरूसँग भेट भएको छ, त्यति कन्फ्युज भइहाल्नुहुन्छ भने कि यो कहाँबाट दिइसक्यो रेसियो त थाहा भइहाल्छ कि यो चाहिँ इन्सुरेन्स कम्पनीहरूबाट दिएको छ रेसियो। त हेर्नुहोस् जब यहाँ हाम्रो हेराइसकेछ लस रेसियो छ भने थाहा भइहाल्छ कि यो इन्सुरेन्स कम्पनीको हो। अनि इन्सुरेन्स कम्पनीमा के हुन्छ त? प्रिमियम अर्न हुने गर्छ। हो त त्यो प्रिमियम तल हुन्छ अनि जसको चाहिँ रेसियो भनिरहेछ त्यो माथि गरिदिनु होला।
अनि हाम्रो रेसियो फाइन्ड आउट गर्नुहोला। अनि सबैको भ्यालु क्वेसनमा गिभेन हुन्छ, यो होइन कि दिँदैन, ठिक छ। यो भयो। अब कम्बाइन्ड रेसियो पनि दिन्छ, त कम्बाइन्ड रेसियोमा केही गर्नु छैन, यो लस रेसियो, एक्सपेन्सेस रेसियो र डिभिडेन्ड रेसियो जोडेपछि हाम्रो आइहाल्छ कम्बाइन्ड रेसियो। जस्ट यहाँ फर्मुला बुझ्नुहोस्, हामी हिसाब गर्ने बेलामा पनि त्यहाँ बुझ्ने कोसिस गर्छौँ। अनि अर्को चाहिँ हाम्रो के हुन्छ त? इन्भेस्टमेन्ट यिल्ड हुन्छ। इन्भेस्टमेन्ट यिल्डको पनि हाम्रो फर्मुला के भइहाल्छ त? Investment income divide by premium earn, होइन? यो प्रिमियम अर्न जहिले पनि तल नै हुन्छ अनि जे सोधिरहेको छ त्यो माथि। अब अपरेटिङ रेसियो पनि कहिलेकाहीँ सोधिदिन्छ, यसको फर्मुला कम्बाइन्ड रेसियोबाट यो इन्भेस्टमेन्ट यिल्ड यदि घटाइदिनुहुन्छ भने तपाईँको अपरेटिङ रेसियो पनि आइहाल्छ। अनि कहिलेकाहीँ यो पनि सोधिदिन्छ ओभरअल प्रोफिट, होइन, प्रोफिटेबिलिटी यो पनि सोधिदिन्छ, त 100% अफ जुन हाम्रो आएको हुन्छ अपरेटिङ रेसियोको त्यही नै हाम्रो भइहाल्छ, होइन? अनि प्रिमियम ग्रोथ रेट पनि सोध्छ, होइन? त प्रिमियम ग्रोथ रेट सोध्छ भने प्रिमियम भनेको त कति ग्रोथले कति ग्रो भयो त, रेटमा कति ग्रो भयो त, त current year growth premium divide by last year growth premium अनि बेस इयरबाट, होइन, हामी जुन आधार मानेछौँ 1, त्यसबाट घटाइदिनुहुन्छ भने हाम्रो आइ नै हाल्छ, प्रिमियम ग्रोथ रेट आइ नै हाल्छ, होइन? यो भयो। अनि अर्को चाहिँ यो पनि सोधिदिन्छ रिस्क रिटर्न रेसियोको फर्मुला, होइन, आरआरआर, होइन, रिस्क रिटेन्सन, होइन, रिस्क रिटेन्सन रेसियोको फर्मुला सोधिन्छ भने net insurance premium divide by gross insurance premium हुने गर्छ। Net insurance premium divide by gross insurance premium हुने गर्छ। यो भयो हाम्रो फर्मुलाको बाटो, होइन? अब यो फर्मुलाहरूमा हामी के गर्छौँ त? यही फर्मुलाहरूको आधारमा हाम्रो जुन जति रहेको छ हाम्रो मोडल सेटमा नम्बरिकल समस्याहरू, त्यसलाई हामी के गर्छौँ त? समाधान गर्ने गर्छौँ। फर्मुलाको बाटो यति नै छ। यति फर्मुलाहरू यदि तपाईँहरू याद गरिलिनु भयो भने हाम्रो इन्सुरेन्स कम्पनीबाट जे जति नम्बरिकल समस्याहरू छ मजाले हामी बनाउन सक्छौँ। अब नभए हामी नम्बरिकल समस्याहरू पनि के गर्छौँ त? समाधान गर्ने गर्छौँ। ल, अब हामी चाहिँ यो नम्बरिकल समस्याहरूलाई समाधान गर्ने गर्छौँ, जुन चाहिँ 1 नम्बरमा दिएको छ डिस्क्रिप्टिभ या एनालाइटिकल एन्सर क्वेसन, होइन, मिक्स गरेर दिएको छ 10 मार्क्समा पनि र 15 मार्क्समा पनि। यहाँ क्वेसनमा के भनिरहेछ? एन इम्प्लोइ सर्भेड, यो जुन क्वेसन छ नि, यो हामी अलरेडी थर्ड इयरमा पनि यो क्वेसन पढेका थिए, होइन? यो थर्ड इयरको नै क्वेसन यो लागिरहेछ, होइन? यो थर्ड इयरको क्वेसन हो कन्फर्म। यहाँ भनिरहेछ an employee serve for 25 year in an organization and now considering taking retirement from the service. His average salary over the service period amount 3 lakh per year, होइन? एभरेज सेलेरी चाहिँ हाम्रो, होइन, सबभन्दा पहिला यो क्वेसनको मैले सल्युसन गर्छौँ अनि मैले यहाँ गिभेन लेख्ने गर्छौँ। यहाँ चाहिँ एभरेज सेलेरी दिइ नै सकेको छैन। पहिला इयर अफ सर्भिस चाहिँ हाम्रो दिएको छ 25 इयर, त 25 इयर मैले यहाँ लेखेँ। अनि एभरेज सेलेरी पनि दिएको छ 3 लाख, होइन? यहाँ भनिरहेछ his average salary over the service period amount कति त? 3 लाख पर इयर। हरेक साल चाहिँ उसले चाहिँ एभरेज सेलेरी कति गर्छ त, प्रोभाइड कति गर्छ त? 3 लाख गर्ने गर्छ। His annual salary for last 3 year, अनि त्यो चाहिँ एनुअल सेलेरी चाहिँ लास्ट 3 इयरको कति कति कमाएछ त? 3,10,000, 3,20,000 एन्ड 3,30,000। त्यो पनि मैले लेखिदिएछु, होइन? Last 3 year average salary Rs 3,10,000, 3,20,000 and 3,30,000 दिएको रहेछ, होइन? यति हाम्रो गिभेन छ। अनि भनिरहेछ निकाल्नको लागि respectively what are his annual retirement benefits under each of the following scheme, होइन? त्यो चाहिँ यसको एनुअल रिटायरमेन्ट बेनिफिट कति हुन्छ, होइन, यो तलको स्किमहरूबाट, होइन? भनाइको अर्थ सबैमा चाहिँ के सोधिरहेछ? एनुअल रिटायरमेन्ट बेनिफिट नै सोधिरहेछ, होइन? के सोधिरहेछ? एनुअल रिटायरमेन्ट बेनिफिट नै सोधिरहेछ। अब हेर्नुहोस्, जब एनुअल रिटायरमेन्ट बेनिफिट सोधियो भने तलको स्किमबाट भनिरहेछ। त ए नम्बरको स्किममा चाहिँ हाम्रो के लेखेर दिएको छ कि if the employer uses flat benefit formula with an annual benefit payment of Rs 15,000, होइन? फ्ल्याट बेनिफिट फर्मुला छ। हेर्नुहोस्, यदि हामी हेर्छौँ भने तिनवटा खालको फर्मुला छ। एउटा फ्ल्याट बेनिफिट फर्मुला, अर्को चाहिँ हाम्रो के छ त? केरियर एभरेज फर्मुला, अनि अर्को चाहिँ हाम्रो के हुन्छ त? फाइनल पे फर्मुला, होइन? तिनटै खालको यसमा दिएको छ। अनि यसमा भनिरहेको छ फ्ल्याट फर्मुला, होइन? हामी निकालिरहेछौँ फ्ल्याट फर्मुलाको आधारमा हामी के निकालिरहेछौँ? एनुअल रिटायरमेन्ट बेनिफिटको भ्यालु निकालिरहेछौँ।
यहाँ मैले लेखेको छु हैन, जे क्वेसनमा छ त्यही लेखेको छु। If the employer uses, क्वेसनमा यही भनिरहेछ, if the employer uses flat benefit formula with an annual benefit payment हाम्रो कति गरेको छ आरएस 15,000, we get, अब यो चाहिँ लेखेको छु हैन, we get हाम्रो अब के हुन्छ त एनुअल रिटायरमेन्ट बेनिफिटको फर्मुला मात्र के हुन्छ त इयर अफ सर्भिस अनि एनुअल बेनिफिट पेमेन्ट हुन्छ। कुन कन्डिसनमा त जब फ्ल्याट बेनिफिट फर्मुला सोध्छ तब। अब यो इयर अफ सर्भिसमा चाहिँ हाम्रो कतिवटा छ हेर्नु त, यहाँ इयर अफ सर्भिस कति इयरसम्म छ 25, त 25 लेखिदिनुहोस्। अनि एनुअल बेनिफिट पेमेन्ट यो भर्खर यो नम्बरको क्वेसनमा यहाँ दिएछ नि त, एनुअल बेनिफिट पेमेन्ट हाम्रो दिएको छ कति 15,000, यो गुणा गराइदिनु होला 15,000 इन्टु 25 हाम्रो आइहाल्छ कति त 3,75,000। अब लेख्न सक्नुहुन्छ therefore the annual retirement benefit is RS 3,75,000 हैन। अनि इफ गरेर यदि लेख्न चाहनुहुन्छ भने यो लेखिदिनु होला फेरि यही जुन हाम्रो यहाँ लेखेको छ हैन। यहाँ मात्र तपाईहरु यस्तो पनि लेख्न सक्नुहुन्छ the annual retirement benefit is 3,75,000 भइ नै हाल्यो। अर्को चाहिँ हाम्रो के सोधिरहेछ बी नम्बरमा, if the सबैमा त हाम्रो यही नै बनिरहेछ निकाल्नको लागि के एनुअल रिटायरमेन्ट बेनिफिट, त्यही भएर मैले यसलाई लेखेर वाट यहाँ लेखिदियो। अब तलको स्किमबाट भनिरहेको छ यही निकाल्नको लागि, त्यो एउटा स्किम त हाम्रो यो भयो फ्ल्याट बेनिफिट फर्मुला, जसमा चाहिँ हाम्रो पेमेन्ट गरेछ कति त 15,000 गरेछ भने यो केसमा हाम्रो एनुअल रिटायरमेन्टको भ्यालु कति हुन्छ। अनि अर्को चाहिँ भनिरहेछ if the employer uses career average formula हैन, यो केरियर एभरेज फर्मुला चाहिँ भन्छ भने career average formula with an annual benefit pay out ratio यसमा छ हैन, यसमा annual benefit pay out ratio दिएको छ कति त 3.5% दिएको छ भने यसको फर्मुला हाम्रो के हुन्छ त एनुअल रिटायरमेन्टको formula year of service into average salary, यहाँ जुन छ यहाँ छ नि हाम्रो average salary, average salary into benefit pay out, benefit pay out हाम्रो यो बी नम्बरमा नै लेखेर दिएको छ। त यो 3.5%लाई हामी फ्र्याक्सनमा कन्भर्ट गर्छौँ भने 0.035 हुन्छ। अनि इयर अफ सर्भिस हाम्रो 25 को 25 भयो, एभरेज सेलेरी अलरेडी क्वेसनमा हाम्रो गिभेन छ, यो हामी गुणा गराइदियो भने हाम्रो कति आउँछ यो 2,62,500 आउँछ। अब हामी लेख्न सक्छौँ the annual retirement benefit is 2,62,500 if the employer career average formula with an annual benefit pay out ratio is 3.5%। जबकि उसले चाहिँ एनुअल बेनिफिट पे आउट चाहिँ 3.5% गर्छ भने केरियर होइन केरियर एभरेज फर्मुलामा हाम्रो एनुअल रिटायरमेन्ट बेनिफिटको भ्यालु हाम्रो कति हुन्छ त 2,62,500 हुन्छ भने हामी यस्तो मिलाएर लेख्न सक्छौँ। यहाँ त भनेको छैन लेख्नको लागि, तर लेखिदिनुहुन्छ भने ठिकै हुन्छ। अनि सी नम्बरमा के भनिरहेछ if the employer uses final payment formula होइन, फाइनल पे फर्मुला भनिदियो होइन, and annual benefit pay out 2.5% of the last 3 year average salary, last 3 इयरको average सेलेरीलाई लिएर निकाल्नु छ यो फाइनल पे फर्मुला। त मैले चाहिँ त्यही लेखेको छु होइन, if the employer uses final pay formula with an annual benefit pay out of 2 point, सबै लेखि नै दिएछु जुन क्वेसनमा छ त्यही मैले लेखिदिएछु, pay out of 2.5% of the last 3 year average salary, अनि मैले चाहिँ अगाडि लेखिदिएछु we get. बाँकी यो क्वेसनको नै मैले यहाँ लेखेको छु होइन, यो न कन्फ्युजनमा बस्नु होला कि म यो आफ्नो मनबाट लेखेको छु होइन, यो जुन हाम्रो जसरी क्वेसन मागिरहेछ त्यस्तै नै मैले के गरेको छु लेखिदिएछु। अनि लास्टमा we get गर्नुहोला। अनि एनुअल रिटायरमेन्टको फर्मुला हाम्रो के हुन्छ त इयर सर्भिस त सबैमा हुन्छ, अनि इन्टु यहाँ भनिरहेछ सेलेरीको लास्ट होइन 3 इयरको एभरेज सेलेरीको फर्मुला लगाउनुहोस् होइन, यहाँ हामी त्यही नै गर्छौँ जे भनेछ क्वेसनमा, क्वेसनको एकर्डिङ अनुसार नै गर्छौँ। यहाँ भनिरहेछ last 3 year average salary, त हामी निकाल्छौँ last 3 year average salary into benefit pay out हुन्छ नै। त यहाँको बेनिफिट पे आउट कति छ त 2.5% छ, जसलाई हामी 0.025 भन्छौँ। अनि यो इयर अफ सर्भिस हाम्रो यहाँ 25 को 25 इयर छँदैछ। अनि यो लास्ट 3 इयरको एभरेज निकालिरहेको छौँ हामी। त लास्ट 3 इयरको एभरेज कसरी तपाईँहरू निकाल्नु होला त यो तिनटै जोडेर अनि जतिवटा नम्बर छ त्यतिले तिनले डिभाइड गरिदिनुहुन्छ भने तपाईँको आइहाल्छ लास्ट 3 इयरको एभरेजको भ्यालु आइ नै हाल्छ। त्यही भएर मैले यहाँ यहीँ गरेको छु 3,10,000 प्लस 3,20,000 प्लस 3,30,000, यहाँ पनि त्यही छ 3,10,000 3,20,000 3,30,000, अनि डिभाइड बाई 3 डिभाइड बाई 3 छ।
यो गरेपछि अनि इन्टु बेनिफिट पे आउट हाम्रो कति छ? 0.05 छँदैछ। अनि यो 25को 25 यहाँ छ। अनि सबै जोड्यो भने 3 3 6 3 9 30 30 20 50 10 60, 9,60,000 divide by 3 into 0.025। यो डिभाइड गऱ्यो भने 25को 25 यो जस्ताको त्यस्तै, यो 3 3 जा 9, 3 2 जा 6, 3,20,000 इन्टु 0.025। यो सबै मल्टिप्लाई गऱ्यो भने कति आयो हाम्रो? 2 लाख आयो होइन। यो हाम्रो त थर्ड इयरको नै क्वेसन हो, सिम्पल क्वेसन छ होइन। सबै यसको भ्यालुहरू हाम्रो क्वेसनमा नै दिइ नै सकेको छ होइन। बस क्वेसनको एकर्डिङ अनुसार हामीलाई त्यस्तो वेबाट गरिदिनु छ, भइ नै हाल्यो। यो भयो हाम्रो क्वेसन नम्बर 1। अब हामी गर्छौँ सोल्भ, क्वेसन नम्बर 2लाई हामी सोल्भ गर्ने गर्छौँ। ल, अब हामी चाहिँ यो क्वेसन नम्बर 2लाई गर्ने गर्छौँ होइन। हो, यो क्वेसन जुन छ यो हाम्रो चाहिँ यही च्याप्टर रिलेटेड क्वेसन रहेको छ। तर 1 नम्बर क्वेसन चाहिँ हाम्रो थर्ड इयरको थियो होइन। र यो जुन हाम्रो चाहिँ 2 नम्बर क्वेसन छ नि, यो क्वेसन यो च्याप्टरको छ। अनि यसको हामी फर्मुला पनि लेखाएको थियौँ, सेम टु सेम त्यही फर्मुलाको आधारमा यो हिसाबलाई दिएको छ। भनाइको 2 नम्बर हिसाबलाई यहाँ भनिरहेछ, suppose a life insurance company has 50,000 policy holder at the beginning of age 50 होइन। भनाइको अर्थ एउटा लाइफ इन्सुरेन्स कम्पनीमा चाहिँ 50,000 के रहेका छन् त? पोलिसी होल्डरहरू रहेका छन्। त्यो पनि उनीहरूको एज चाहिँ हाम्रो कति छ त? 50 छ। Out of this policy holders 400 are expected to die at the end of age 50। अनि 50 पछि होइन, अब इन्ड अफ 50 भनाइको अर्थ 51 वर्षदेखि होइन, स्टार्टिङमा हाम्रो 50 वर्षको उनीहरू छ, तर 50 वर्षभन्दा माथि हुन्छ नि इन्ड अफ इयर 50 वा 50भन्दा माथि उता हाम्रो जति पनि हुनसक्छ, त्यतिमा चाहिँ एक्सपेक्टेसन के छ कि 400 जना चाहिँ के हुन्छ त? डाई भनाइको अर्थ मरि नै हाल्छ होइन। अनि the life insurance policy amount of for each policy holder is 75,000 होइन। अनि चाहिँ हाम्रो इन्सुरेन्स पोलिसी एमाउन्ट हाम्रो एउटा पोलिसी होल्डरको कति दिएको छ? 75,000। अनि the cost of fund to the insurance company is 9% होइन। कस्ट अफ फन्ड हाम्रो कति दिएको छ? 9% दिएको छ। भनाइको अर्थ मैले सबभन्दा पहिला यसलाई गिभेनमा लेख्ने गर्छौँ। गिभेनमा हाम्रो हेर्नुहोस् त, लाइफ इन्सुरेन्स कम्पनी हेज 50,000 policy holder at the beginning of age 50 होइन। भनाइको त total number of policy holder कति छन् त? 50,000 छ होइन। Total number of policy holder N equal to कति? 50,000। अनि एक्सपेक्टेड कति हामी एक्सपेक्ट गरेछौँ होइन, एक्सपेक्टेड नम्बर अफ डेथ कति त? एम इक्वल टु 400 होइन। एक्सपेक्टेड नम्बर अफ डेथलाई हामी एमले डोनेट गर्छौँ, कति छ? 400। अनि एमाउन्ट अफ लाइफ पोलिसी होइन चाहिँ एकजनाको होइन, इच पोलिसी होल्डरको चाहिँ लाइफ इन्सुरेन्स एमाउन्ट कति रहेको छ त? 75,000 रहेको छ। अनि कस्ट अफ फन्ड जसलाई हामी के मान्छौँ, या हामी यसलाई रिक्वायर्ड रेट अफ रिटर्न पनि मान्छौँ या कस्ट अफ क्यापिटल पनि भन्छौँ होइन, या मार्केट रेट अफ रिटर्न पनि भन्छौँ, के इक्वल टु कति त? 9%, जसलाई हामी 0.09 भन्ने गर्छौँ। यति चाहिँ हाम्रो यो क्वेसनमा गिभेन दिएको छ होइन। अब के भनिरहेको छ? What is the expected amount of claim? म पहिला नै के भने होइन, कति चाहिँ एक्सपेक्टेड गर्छ एमाउन्टको क्लेम गर्नको लागि होइन, त जति चाहिँ मर्ने सम्भावना छ, एक्सपेक्टेड छ होइन। अनि जब कि एकजनाको चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम कति छ? 75,000 छ। त कतिजना डेथ भइरहेछ? 400 जना। त 400 इन्टु 75, जब कि एकजनाको 75,000 पाइरहेछ भने 400 जना कति पाउँछ, त्यो गुणा गरिदिन्छ भने भइ नै हाल्छ। भनाइ गर्दै नम्बरमा calculation of expected amount of total claim होइन, यसको फर्मुला हाम्रो एक्सपेक्टेड क्लेमको फर्मुला भर्खर लेखायो होइन, त्यही हो, expected number of death into amount of life policy। Expected number of death हाम्रो कति छ? 400। अनि एमाउन्ट अफ लाइफ पोलिसी कति पाइरहेछ? 75,000। यो गुणा गराइदिनु होला, हाम्रो आइहाल्छ कति? 75 चौको 300 अनि 3 2 5वटा जिरो। भनाइको अर्थ यो चाहिँ 30 होइन, 300मा 5वटा जिरो थपिदिनु होला, हाम्रो त्यही नै एन्सर भइहाल्छ। यसले हामी भन्छौँ भने यो 30 मिलियन रहेको छ होइन, 30 अनि 6वटा जिरो छ, त 30 मिलियन हाम्रो के भयो त? एन्सर भयो होइन। लेखिदिनु होला, the expected amount of total claim is Rs 30 million भयो। अर्को चाहिँ बी नम्बरमा के सोधिरहेको छ? What is the present value of expected claim? जुन चाहिँ यो एक्सपेक्टेड क्लेम गरेको छ नि त 30 मिलियन, त्यो त हाम्रो 50 वर्षभन्दा मतलब त्यो माथिको हो नि त, इन्ड अफ इयर 50 भनिरहेछ उताको, अनि बिगिनिङ हाम्रो 50 नै छ। अब 50भन्दा माथि 51 52 अब उता हुनसक्छ। तब यहाँ के भनिरहेछ?
एक्सपेक्ट होइन, calculation of present value of expected claim, जुन यो चाहिँ क्लेम गरेको छ नि, यसको चाहिँ 30 मिलियन त खेर आउनेवाला दिनमा नै हुन्छ, 50 इन्ड अफ इयर 50मा नै हुन्छ, तर अहिले बिगिनिङ अफ 50मा कति छ त होइन, त कति छ भनाइकर त प्रेजेन्ट भ्यालु सोधिरहेछ। अनि यो भनेको फ्युचर भ्यालु हो। त हामी यो फर्मुला बताउने बेलामा नै सिकेका थिए होइन। यदि प्रेजेन्ट भ्यालु सोध्छ त हामीलाई थाहा छ, बिबिएस सेकेन्ड इयरमा पढेर आएछौँ यो टाइम भ्यालु अफ मनीमा कि पिभीको फर्मुला एफबी अनि वान प्लस आईको पावर एन हुन्छ हो। त यहाँ एफबीलाई हामी के मान्छौँ त? एफबीलाई हामी मान्छौँ यो एक्सपेक्टेड क्लेमको भ्यालु जुन यो छ यो मान्छौँ, अनि वान प्लस आईले हामी के मान्छौँ, अनि वान इयर एनको भ्यालु वान इयर नै हुन्छ, किनभने इन्ड अफ इयर बिगिनिङ छ, बिगिनिङ 50 छ अनि इन्डिङ हाम्रो कति छ 50 नै छ, त एकै वर्ष नै भयो होइन। त हाम्रो नम्बर अफ इक्वल टु कति भइहाल्छ, 1 भइहाल्छ। त पावर हामी 1 गर्छौँ भने त्यति नै हुन्छ। हामी यस्तो बेसमा फर्मुला पनि बुझेर यो हिसाबले बनाउन सक्छौँ। त्यही सोधिरहेछ जुन हाम्रो एक्सपेक्टेड क्लेम छ 30 मिलियन, त्यसको अहिलेको प्रेजेन्टमा प्राइस कति हुन्छ त? The calculation of present value of expected claim, the present value of expected claim is equal to expected claim divide by 1 plus के हुन्छ। त एक्सपेक्टेड क्लेम हाम्रो यहाँ दिएको छ 30 मिलियन, अनि 1 प्लस के को भ्यालु 0.09 यहाँ छ, डिभाइड हामी गरिदियो होइन, यो जोडेपछि 1.09 हुन्छ, डिभाइड गरेपछि कति हुन्छ यो 27 समथिङ आउँछ होइन, 27 522 936 आउँछ होइन, यस्तो आउँछ 27 मिलियन होइन, बाउन्न हाम्रो के हुन्छ त यो 52,002, यो कति कति नै हुन्छ, 27 मिलियन हुँदैन, एकाउन्न दुई सय 11,000 10,000 लाख 10 लाख करोड 2 करोड 75 होइन 75 लाख होइन 22,936 रुपियाँ हाम्रो के हुने गर्छ त अहिले होइन। यो 30 मिलियनको प्राइस इन्डिङ अफ इयर 50को प्राइस अहिले बिगिनिङ अफ इयर 50मा यसको प्राइस कति हुन्छ त 2,75,22,936 रुपियाँ हुने गर्छ। आरएसमा लेखिदिनु होला। जुन यो 30 मिलियन हो नि त, यो इन्ड अफ 50को हो होइन। अब इन्ड अफ 50को प्राइस 30 मिलियन अहिलेको प्रेजेन्टमा हाम्रो कति हुन्छ त यति हुने गर्छ होइन, 2,75,22,936 रुपियाँ हुने गर्छ। हामी यस्तो गरेर लेख्न सक्छौँ कि the present value of expected claim is RS 2,75,22,936 rupees भइहाल्यो होइन। अब सी नम्बरमा के हाम्रो भनिरहेछ, what is the net amount of premium to each policy holder होइन। त मैले त्यही लेखेको छु, calculation of net amount of premium to each policy होइन। एउटा पोलिसीको हाम्रो नेट एमाउन्ट कति हुन्छ त, नेट एमाउन्ट कति हुन्छ, जब कि हाम्रो present value of expected claim हामीसँग कति छ त 2,75,000 होइन 75,22,936 रुपियाँ छ। अब एकजनाको कति हुन्छ त? अब हाम्रो ख्यालमा यो आउँछ नि कि जतिजना डेथ भएछ त्यतिसँग हामी डिभाइड गरिदिन्छौँ भने भइहाल्छ, तर त्यस्तो गर्नु यहाँ छैन होइन। यहाँ टोटलको एकमुष्टको जनाइरहेछ। हाम्रो total number of policy holder कति छ, 50,000 नै छ। जस्तै क्वेसनमा हेर्नुहोस् त के भनिरहेछ, calculation of net amount of premium to each policy, एकजनाको हाम्रो कति हुन्छ त, जबकि टोटल पोलिसी होल्डर कति छ 5 लाख छ, अनि हामीसँग present value of expected claim हाम्रो कति छ त 2,75,22,936 छ भने एकजनाको कति, हामी त्यही डिभाइड गरिदिन्छौँ। Net premium each policy, each policy भन्नुहोस् या पर पोलिसी भनौँ, हाम्रो यही नै हो। नेट प्रिमियम इच पोलिसी बराबर present value of expected claim divide by total number of policy holder होइन। हामीसँग यति रुपियाँ छ प्रेजेन्टमा होइन, अनि टोटल हाम्रो पोलिसी होल्डर कति छ 50,000 छ, त एकजनाको कति हुन्छ डिभाइड गरिदिन्छ भने हाम्रो आइ नै हाल्छ। त 2,75,22,936 डिभाइड बाई 50,000 गऱ्यो भने आरएस कति आउँछ त 550.46 आउने गर्छ। यो जुन हाम्रो भ्यालु भयो यो कसको भयो त नेट प्रिमियम होइन, नेट प्रिमियम इच पोलिसीको होइन, यानि कि एउटा पोलिसी होल्डरहरूको नेट प्रिमियम एक्चुअल प्रिमियम हाम्रो कति हुन्छ त 550 हुने गर्छ। कसको त एउटा पोलिसी होल्डरको नेट एमाउन्ट अफ प्रिमियम कति हुन्छ त आरएस 550.46 हुने गर्छ। अर्को चाहिँ हाम्रो डी नम्बरमा के भनिरहेछ, if insurance company incurs 5 lakh in service cost for this policy holder, what is the gross amount of premium भनिदियो। ल ग्रोस एमाउन्ट अफ प्रिमियम भनिरहेछ कि Gross amount of premium per policy भनिरहेछ। यो पनि एउटा पोलिसीको भनिरहेछ। त फर्मुला चाहिँ हाम्रो यही नै हुन्छ। बरु के हुन्छ नि, ग्रसमा यदि केही सर्भिस कस्टहरू, केही कस्टहरू दिन्छ भने हामी जोडेर गर्छौँ, नत्र फर्मुला त हाम्रो यही नै हुन्छ। Present value of expected claim, यहाँ पनि हेर्नुहोस् त, प्रेजेन्ट भ्यालु अफ होइन, present value of expected claim छ, divide by total number of policy holder छ। यहाँ पनि त्यही छ, present value of expected claim divide by total number of policy holder, सेमको same नै छ। तर ग्रस प्रिमियम पर पोलिसी भन्छ भने म फर्मुलामा पनि बतायो कि यहाँ केही कस्टहरू हुन्छ, त्यो कस्टहरू हामी जोडिदिन्छौँ। सेम टु सेम फर्मुलाको आधारमा छ। अब यहाँ सर्भिस कस्ट क्वेसनमा नै गिभेन दिएको छ। कति दिएको छ त क्वेसनमा? हाम्रो क्वेसनमा दिएको छ, यहाँ हाम्रो दिएको छ टोटल हाम्रो क्वेसनमा 5 लाख दिएको छ। यो हामी 5 लाखले डिभाइड गरिदियो भने होइन, भनाइको अर्थ यो 2,75,22,936 प्लस 5 लाख हामी जोडिदियो अनि 50,000ले डिभाइड गर्छौँ भने कति हुन्छ? आरएस 560.46 हुने गर्छ होइन। यही हाम्रो दिएको छ। यहाँ क्यालकुलेसन अफ ग्रोस एमाउन्ट जे हाम्रो क्वेसनमा छ नि त्यही लेख्नु होला। Calculation of gross amount of premium per policy if the insurance company incur service cost of Rs कति दिएको छ? 5 लाख दिएको छ भने, सर्भिस कस्ट यदि 5 लाख दिएको छ भने तब हाम्रो ग्रस प्रिमियम पर पोलिसी हाम्रो कति हुन्छ त? यो हाम्रो present value of expected claim plus service cost divide by total number of policy holders, त्यो हाम्रो दिएकै छ यहाँको होइन। 2,75,22,936 प्लस 5 लाख हाम्रो कस्ट भयो, जोडेर हामी डिभाइड गऱ्यो भने यति आइ नै हाल्यो होइन। यो भयो हाम्रो क्वेसन नम्बर 2। अब हामी यसलाई मेटेर हामी के गर्छौँ त? क्वेसन नम्बर 3लाई गर्ने गर्छौँ। ल, अब हामी चाहिँ यो क्वेसन नम्बर 3लाई गर्ने गर्छौँ होइन। हेर्नुहोस्, यो क्वेसन नम्बर जुन हाम्रो 3 रहेको छ होइन, त्यो चाहिँ हाम्रो फिक्स पिरियड लाइफ पोलिसीको अनुसार दिएको छ। अनि जुन हामी 2 गऱ्यौँ नि त्यो टर्मवालाको अनुसारमा थियो होइन। अनि यो चाहिँ हाम्रो कसको अनुसारमा दिएको छ त? फिक्स पिरियडको अनुसार दिएको छ होइन। जसरी चाहिँ फर्मुलाको सेटअप थियो होइन, त्यस्तै नै तपाईँको हिसाब पाइरहेको छ, यो कुरा ध्यानमा राख्नु होला, ठिक छ। अब हेर्नुहोस्, यो 3 नम्बर क्वेसनमा के भनिरहेछ? A life insurance company offered a fixed period life policy which pays annuity payment of Rs 1 lakh annually starting 10 years from now. The other feature are as under. हाम्रो अदर फिचर यहाँ दिएको छ, हेर्नुहोस्। यो चाहिँ हाम्रो के हो त? फिक्स पिरियड लाइफ पोलिसी हो। यसमा के हुन्छ त? हामी मतलब केही पिरियडसम्म हामी के गर्छौँ त? त्यहाँ इन्सुरेन्स कम्पनीमा हामी भुक्तानी गर्ने गर्छौँ। अनि त्यस पश्चात केही दिनपछि त्यो इन्सुरेन्सवालाले हामीलाई के गर्छ त? पेमेन्ट गर्ने गर्छ। त त्यही यहाँ गरेको छ के यो इन्सुरेन्स कम्पनीले यहाँ भनिरहेछ, a life insurance company offered a fixed period life policy which pays annuity payment. उसले चाहिँ हामीले के गरिरहेछ त? एनुइटी पेमेन्ट गरिरहेछ। त्यो भनेको के हो त? पिएमटी हो। ए हेर्नुहोस्, amount of annuity payment PMT बराबर कति? 1 लाख दियो होइन। त 1 लाख मैले त्यहाँ लेख्यो। अब के भनिरहेछ? अनि annually starting 10 years from now. अनि जुन अहिलेदेखि छ नि, अहिलेदेखिबाट उसले चाहिँ फर्स्ट पेमेन्ट चाहिँ हाम्रो 10 इयर पछि नै गर्ने गर्छ। यसलाई तपाईँहरू यस्तो बुझ्नुहोस् के, यसमा हेर्नुहोस् नम्बरको नै मेन प्रब्लम छ, नम्बरमा नै कतिजना कन्फ्युज हुन सक्छ के। हामी यसलाई यस्तो बुझ्छौँ कि जस्तै मानिलिनुहोस् कि हाम्रो मतलब हामी नै व्यक्ति हो के, जस्तै हाम्रो नाम एबिसी हो होइन। अनि यो भनेको हाम्रो के हो त? इन्सुरेन्स कम्पनी हो, ठिक छ। यो हाम्रो छ। अब हामीलाई के हुन्छ, एउटा फिक्स पिरियड हुन्छ, हामी गएर यो इन्सुरेन्स कम्पनीलाई पैसा के गरिरहेछौँ? पेमेन्ट गरिरहेछौँ। कहाँ त? इन्सुरेन्स कम्पनीमा। जस्तै हाम्रो यो के गर्यो त, जस्तै हामी मतलब 2020मा गर्यो, यस्तो बुझ्नुहोस् न होइन, 2021मा गर्यो, 2022मा पनि पेमेन्ट गर्यो, 2023मा पेमेन्ट गर्यो, 2024मा पेमेन्ट गर्यो, 2025मा पेमेन्ट गर्यो, 2026मा पेमेन्ट गर्यो, यस्तै हामी पेमेन्ट गर्यो होइन। त यसलाई हामी के भन्छौँ त? यसलाई हामी भन्छौँ प्रिमियम पेमेन्ट होइन। यस्तो बुझ्नुहोस् न, यसलाई हामी भन्छौँ प्रिमियम पेमेन्ट हामी भन्छौँ, बुझ्नुभयो? यसलाई हामी के भन्छौँ त? प्रिमियम पेमेन्ट, जसलाई हामी एमले सङ्केत गर्छौँ। अहिले हामी के गरिरहेछौँ त? एउटा हाम्रो फिक्स पिरियड छ, त्यति समयमा हामी इन्सुरेन्स कम्पनीलाई रुपियाँ भुक्तानी गरिरहेछौँ। त्यो चाहिँ हामी यस्तै गर्दै गयो, जस्तै 1 2 3 4 5 6 7, 7 इयरसम्म हामी के गर्यो त? भुक्तानी गरिरहेछौँ प्रिमियम पेमेन्ट। कसलाई त? इन्सुरेन्स कम्पनीलाई। यहाँ नाम थप, मतलब नाम अगाडि पनि राख्न सक्नुहुन्छ, पेमेन्ट अफ इन्सुरेन्स प्रिमियम पनि तपाईँहरू लेख्न सक्नुहुन्छ होइन। कति त? 7 होइन। त एमको भ्यालु कति भयो? 7 भयो। अब हेर्नुहोस्, 2026 सालसम्म त हामी पैसा पेमेन्ट गर्यो, कसलाई त? इन्सुरेन्स कम्पनीलाई। अब हाम्रो पिरियड सकिहाल्यो। अब पिरियड सकिसकेपछि इन्सुरेन्स कम्पनीले हामीलाई अब रुपियाँ दिन्छ। अब त्यो कहिलेदेखि रुपियाँ दिइरहेछ यो क्वेसनमा हाम्रो उल्लेखित हुन्छ। जस्तै यहाँ भनिदिन्छ क्वेसनमा 2030देखि होइन, 2030देखि अब हामीलाई रुपियाँ दिन्छ। 2030 पनि दियो, 2031 पनि दियो, 2032 दियो, 2033 दियो होइन, 2034 दियो, 2035 दियो, 2036 दियो, 2037 दियो, यस्तै उसले दिइरहन्छ के। अनि पेमेन्ट कति कति गरिरहेछ क्वेसनमा भनिदिएछ कि 1 लाख रुपियाँ हामीलाई प्रत्येक साल दिइरहेछ। अब हेर्नुहोस्, यो कति साल दियो? 1 2 3 4 5 6 7 8, 8 साल। यो 8 साल हामीलाई पैसा उसले दिइरहेछ त यो भनेको एन हो। यो भनेको के हो त? एन हो। र हामी कति साल त्यो इन्सुरेन्स कम्पनीलाई पैसा दिइरहेछौँ त्यो भनेको एम हो। अब टी भनेको के हो त? त टी भनेको के हो कि जुन हाम्रो इन्सुरेन्स कम्पनी छ, हामी पैसा पेमेन्ट गरिसकेपछि हाम्रो पिरियड खतम भइसकेपछि अब उसले चाहिँ कति दिन पछि हामीलाई पैसा दिन स्टार्ट गर्यो त? हेर्नुहोस् त, हामी 26 सालमा पैसा दिएर खतम कहानी यसको गरिदियो होइन। अब जुन इन्सुरेन्स कम्पनी छ त्यो हामीलाई रुपियाँ दिन स्टार्ट कहिलेदेखि गरेको छ? 2030 सालदेखि गरेको छ। 2026 सालमा हामी मतलब पिरियड हाम्रो सकिसकेछ, पैसा पेमेन्ट गर्ने पिरियड सकिसकेछ। अब केही दिनपछि चाहिँ के गर्छ त? इन्सुरेन्स कम्पनीले पेमेन्ट गर्छ। त त्यही जुन हुन्छ नि केही दिनपछि, त्यही हाम्रो के हो त? टीको भ्यालु हो। त यहाँ कति दिनपछि? 30 सालदेखि गरिरहेछ। त 26देखि 26, 27, 28, 29 होइन, 30, यो सबै गेप हो कि होइन? यो गेप हो। भनाइको अर्थ 5 सालपछि त्यो इन्सुरेन्स कम्पनीले हामीलाई पेमेन्ट दिन स्टार्ट गर्यो हो। त त्यही 5 साल हाम्रो के हो त? टीको भ्यालु हो। बुझ्नुभयो? त यहाँ पनि सेम कन्डिसन छ के कि त्यो हाम्रो के हो त? त्यो हाम्रो इन्सुरेन्स कम्पनीवालाले हामीलाई यहाँ 1 लाख रुपियाँ पेमेन्ट गरिरहेछ, त्यो भनेको के हो त? पिएमटी हो। अब कति साल पेमेन्ट गर्यो त्यो त अहिले भनेको छैन, अहिले त हामी माथिको क्वेसनमा नै छौँ। तर यहाँ के भनिरहेछ? पेमेन्ट गरिरहेछ अनि स्टार्टिङ 10 इयर फ्रम now, अनि अहिलेदेखि चाहिँ उसको चाहिँ 10 इयरसम्म के गरिरहेछ त? पैसा हामीलाई त्यो पेमेन्ट गरिरहेछ। कहिलेदेखि त? 10 इयर पछि। कहिले त? 10 इयर पछि। त्यही नै हाम्रो के भयो त? टीको भ्यालु भयो। अनि यदि यस्तो तपाईँहरू चिन्ह भइरहेको होइन भने एकदम सिम्पल तरिका छ, कसरी चिन्नु होला? त्यहाँ लेखिदिएको हुन्छ कि स्टार्टिङ लेख्छ होइन, या फर्स्ट पेमेन्ट लेख्छ, स्टार्टिङ लेख्छ, नाउ लेख्छ। यदि यो सब लेखेर दिएको छ भने यहाँ बुझिदिनु होला कि त्यो भनेको टीको भ्यालु हो। अब हामी कन्फ्युजमा फेरि बस्छौँ, एनको भ्यालु कुन हो र एमको भ्यालु कुन हो। जस्तै टीको भ्यालु त हामी यस्तो समझ आएन भने हामी भाषामा हेरेर पनि बुझ्न सक्छौँ कि स्टार्टिङ दिएछ भने टीको भ्यालु भयो, नाउ दिएको छ भने टीको भ्यालु भयो होइन। यस्तो दिन्छ भने हामी बुझ्न सकेको टीको भ्यालु हो। अब एमको भ्यालु र एनको भ्यालु हामी कसरी चिन्छौँ? एमको भ्यालुमा जहिले पनि प्रिमियम पेमेन्ट दिन्छ। के दिन्छ? प्रिमियम पेमेन्ट दिन्छ, त्यो भनेको एम हो। र एनुइटी पेमेन्ट जुन लेखेर दिन्छ, एनुइटी पेमेन्ट होइन, एनुइटी पेमेन्ट जुन लेखेर दिन्छ त्यो भनेको एन हो। अनि यस्तो त बुझिदिनु भयो। अब हेर्नुहोस्, अब पैसा इन्सुरेन्स कम्पनीबाट लिनु छ भने हामी पहिला उसलाई दिन्छौँ के, त हामी कति वर्षसम्म पैसा दिइरहेछौँ त्यो भनेको एम हो होइन। अब हाम्रो समय खतम भयो, हाम्रो अवधि खतम भयो, दिने कन्डिसन, दिने समय अवधि हाम्रो खतम भयो। अब त्यो खतम भइसकेपछि अब इन्सुरेन्स कम्पनीले कति दिनदेखि, कति दिनपछि हामीलाई पैसा दिन स्टार्ट गर्यो त्यो भनेको टीको भ्यालु हो। त्यहाँ भनिरहेछ के first payment starting 10 year from now होइन, भनाइको त 10 इयर पछि चाहिँ उसले के गरिरहेछ त हामीलाई पैसा दिन स्टार्ट गर्यो। अब कतिचोटि पैसा दिइरहेछ, पेमेन्ट कतिचोटि गरिरहेछ, त्यो भनेको एनुइटी पेमेन्ट हो। त यहाँ लेखेर दिएको छ कि number of annuity payment N equal to कति? 10। अनि नम्बर अफ प्रिमियम पेमेन्ट भन्यो नि त, प्रिमियम पेमेन्टलाई के मान्नु होला? एम मान्नु होला। त नम्बर अफ प्रिमियम पेमेन्ट कति? एम इक्वल टु what? यो सबै हाम्रो तल यता दिएको छ। यो त हाम्रो मतलब 1 लाख annually starting 10 years from now भयो। The other feature are as under दिएको छ। Number of annuity payment period यही हो कि एनुइटी पेमेन्ट पिरियड भनेको के? एनको भ्यालु। त यो भनेको एनको भ्यालु भयो। अनि फेरि यहाँ भनिरहेछ number of annuity premium that start from today, premium भनिदियो भने, प्रिमियम पेमेन्ट भन्यो भने एमको भ्यालु। त यहाँ एमको भ्यालु 8 इयर छ होइन। अनि के भनिरहेछ? कस्ट अफ फन्ड हाम्रो कति छ त? 10% छ। यसलाई हामी भन्छौँ भने 0.10 पनि हामी लेख्न सक्छौँ होइन। 0.1 या 0.10 एउटै नै हो, भयो। अनि अब के सोधिरहेछ? एनुअल प्रिमियम निकाल्नको लागि होइन, हामी लेख्न सक्छौँ annual premium amount equal to what, जसलाई हामी पी भन्छौँ, पी इक्वल टु what. अब याद गर्नुहोस्, हाम्रो फिक्स पिरियड लाइफ पोलिसीको फर्मुला तिनवटा थियो। एउटा पिभी अफ एनुइटी होइन, एउटा पिभी अफ एनुइटी जसमा हाम्रो टीको भ्यालु गिभेन हुन्छ, अर्को चाहिँ प्रिमियमको भ्यालु थियो जसमा तिनटैको भ्यालु गिभेन हुन्छ, टी पनि हुन्छ, एन पनि हुन्छ र एम पनि हुन्छ। त यो वाला फर्मुला हाम्रो यही हो नि, हो त्यही फर्मुला हामी लगाएछौँ होइन। PMT into PVIFA K percent number of year अनि 1 प्लस के को power T into PVIFA K percent M year होइन। यो एम हो, यो एन नबुझ्नु होला, यो भनेको एन र एम, यो भनेको एम हो, ठिक छ। अब हेर्नुहोस्, यो पिएमटीको भ्यालु यहाँ कति? 1 लाख। यहाँ 1 लाख इन्टु पिभिआइएफए के पर्सेन्टको भ्यालु कति? 10 के हाम्रो यहाँ छ होइन, के 10% 10 भयो होइन। अनि नम्बर अफ इयर हाम्रो यहाँ कति छ त? नम्बर अफ इयर एनको भ्यालु लिनु होला, ठिक छ। एन छ भने एन, 10 छ भने 10। अब हेर्नुहोस् फेरि 1 प्लस के, त 1 प्लस के को भ्यालु यही हुन्छ 0.10 होइन, 0.10 को पावर यहाँ 10 छ। किन 10 छ? किनभने टी छ, त टीको भ्यालु यहाँ कति छ? 10 छ, त्यही भएर 10 भयो। इन्टु पिभिआइएफए यहाँ के पर्सेन्ट, त के त खेर हाम्रो 10को 10 नै हुन्छ। अनि यहाँ हाम्रो एमको भ्यालु कति छ? 8 छ, त्यही भएर 8। अब याद गर्नु होला कि यहाँ मैले के को भ्यालु 10%मा लेख्यो त यो पर्सेन्टमा हुन्छ, तर यहाँ के को भ्यालु मैले फ्र्याक्सनमा लेखेको छु, त्यो भित्र छ भने चाहिँ हाम्रो फ्र्याक्सनमा नै हुन्छ के। यो त हाम्रो फाइनान्स टेबलको रुल्स हो, जहिले पनि यो पर्सेन्टमा हुन्छ के को भ्यालु, त्यो हो होइन। यो नगर्नु होला कि यसलाई पनि पर्सेन्ट फ्र्याक्सनमा नलेख्नु होला, ठिक छ। यो त हाम्रो 10% छ भने 10% नै हुन्छ, र यहाँ के को भ्यालु हामीलाई फाइन्ड आउट गर्नु छ भने यहाँ 0.1 हुन्छ, त्यसलाई फ्र्याक्सनमा गर्नु होला, ठिक छ। यो हाम्रो भयो, के को ठाउँमा 10% नै हुन्छ, तर यो के को ठाउँमा 1 प्लस के को ठाउँमा 0.1 हुन्छ, 0.10 हुन्छ, फ्र्याक्सनमा भइहाल्छ। अब हेर्नुहोस् पिएमटी जस्ताको त्यस्तै। अब हाम्रो फाइनान्स टेबलमा गएर हेर्नु होला पिभिआइएफए ए तपाईँहरूलाई थाहा छ किन हामी हेरिरहेको छौँ, किनभने हरेक साल हाम्रो 1 लाख नै पेमेन्ट गरिरहेछ, भनाइको अर्थ इक्वली पेमेन्ट गरिरहेछ भने हामी के हेर्छौँ त? फाइनान्स टेबलको टेबल 2 हेर्छौँ, भनाइको अर्थ पिभिआइएफए हेर्ने गर्छौँ। त्यहाँ हेर्नुहोस् त फाइनान्स टेबलको टेबल 2, टेबल 2 त हामी अलरेडी सेकेन्ड इयरबाट नै सिधै आइरहेछौँ होइन। 10%को 10 इयरमा, 10%को 10 इयरमा गएर हेर्नु छ, 10%को 10 इयरमा यहाँ हेर्नुहोस्, यहाँ छ होइन। 10%को 10 इयरमा हेर्नुहोस् यहाँ कति छ हाम्रो 14.1446 छ, 14.1446। यो गुणा गराउनु होला, यहाँ आउँछ यो 1 प्लस 0.10 पछि 1.1को पावर 10 इन्टु, अब यो पनि हेरिदिनु होला के 10%को 8मा, नम्बर इयर अफ 8, 8मा पनि हेर्न सक्नुहुन्छ कति छ यहाँ 5.3349 छ यता हो त 5.3349 गर्नु होला। यो गुणा गराइसकेपछि 61,004 यो हाम्रो हुन्छ होइन, कति हुन्छ त 61 44 60 हुन्छ। अनि हाम्रो 1.1को पावर 10 गर्नुहुन्छ भने 2.5937 हुन्छ इन्टु यो त हाम्रो यो 10को भर्खरको भ्यालु ल्यायो होइन 5.3349, यो हामी गुणा गरायो 13.8374 आयो होइन। अनि 61 44 60मा हामी यतिले डिभाइड गऱ्यो भने हाम्रो यहाँ कति आउँछ त 44,405.74 पनि आउन सक्छ, या हामी एप्रोक्सिमेटमा 44,406 पनि हामी लेख्न सक्छौँ, किनभने यहाँ 74 छ भने एउटा फ्र्याक्सनमा भइ नै हाल्छ। यस्तो तपाईँहरू यो हिसाबले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् यस्तो खालको हिसाब यो मोडल सेटमा एउटै नै दिएको छ, तर तपाईँहरूको बुकमा नै लगभग लगभग 4-5 वटा हिसाब त्यहाँ दिएको छ यस्तै खालको क्वेसनहरू।
हैन, किनभने हाम्रो फिक्स पोलिसीको अनुसार हाम्रो तीनवटा फर्मुला छ, त्यो तीनटै फर्मुला युज हुने खालको हाम्रो हिसाब बुकबाट छ, त्यहाँबाट पनि गएर तपाईहरु मजाले बनाउन सक्नुहुन्छ। यो भयो हाम्रो क्वेसन नम्बर 3। अब हामी के गर्छौँ त क्वेसन नम्बर 4 लाई पनि गर्ने गर्छौँ, यसलाई मेटेर। ल अब हामी चाहिँ यो क्वेसन नम्बर 4 लाई लिएर आएछौँ हैन, जुन चाहिँ हाम्रो स्याम्पल मोडल सेटमा यही क्वेसन देखाइएको छ, यसलाई हामी गर्ने गर्छौँ। अनि यो च्याप्टर जुन छ नि, यो च्याप्टरको यो जुन क्वेसन छ नि एकदम सिम्पल छ हैन, केही गर्नु छैन, सब कुराहरू हाम्रो गिभेनमा छ, मात्र फर्मुला पुट गर्नु छ, हिसाब बनाउनु छ। अनि हामी अलरेडी सबैको फर्मुला पढि नै सकेका छौँ हैन। जस्तै हेर्नुहोस् यहाँ सबभन्दा पहिला म यो क्वेसनको गिभेन नै लेख्ने गर्छु हैन। गिभेन त अलरेडी त्यो दिइ नै सकेको छ क्वेसनमा, यहीँ हैन सच्याएर नै दिइसकेको छ। Consider the following information of premium earn दिएछ, लस क्लेम दिएछ and expenses of an insurance company दिएको छ। प्रिमियम अर्न दिएछ हाम्रो 72.5 मिलियन, यहाँ 72.5 मिलियन लेख्नु होला। अनि लस इन्कर पनि दिएको छ हैन, लस डिस्ट्रिब्युट हामी जसलाई भन्ने गर्छौँ 59.6 मिलियन छ, 6 मिलियन भयो हैन। त्यसपछि हेर्नुहोस् त हाम्रो के दिएको छ, लस एडजस्टमेन्ट एक्सपेन्सेस छ, लस एडजस्टमेन्ट एक्सपेन्सेस 9.3 मिलियन भयो। त्यसपछि हाम्रो कमिसन एन्ड अदर एक्सपेन्सेस छ 4.6 मिलियन, यो पनि भयो। अनि त्यसपछि हाम्रो डिभिडेन्ड टु पोलिसी होल्डर दिएको छ हैन 3.2 मिलियन, यो पनि दियो। अनि त्यसपछि हाम्रो अहिले के दिएको छ, इन्भेस्टमेन्ट इन्कम पनि दिएछ, इन्भेस्टमेन्ट इन्कम 7.8। यो सबै हाम्रो क्वेसन नै हो हैन, यो होइन कि मतलब हाम्रो भाषामा लेखेको छ त हामीलाई गिभेन तान्न अलिक गाह्रो पर्छ, त्यो पनि होइन। यो अलरेडी हाम्रो दिइ नै सकेको छ पुरै स्पष्ट लेखेर हैन, यो हाम्रो यति गिभेन छ। अब हेर्नुहोस् न ए नम्बरमा के भनिरहेको छ, what is the loss ratio हैन, लस रेसियो कति हुन्छ, लस रेसियो त म पहिला नै फर्मुला बताउने बेला बताएको थिएँ, जुनको रेसियो सोध्छ तल हाम्रो प्रिमियम अर्न नै हुन्छ हैन, अनि माथि जसको रेसियो सोधेको छ त्यो हुन्छ। जस्तै यहाँ पनि हेर्नुहोस् त हाम्रो लस रेसियो सोधिरहेको छ, क्यालकुलेसन अफ लस रेसियो, त्यसको फर्मुला कुन रेसियो लस, त लस रेसियो माथि हैन, लस माथि छ, लस डिस्ट्रिब्युट लेख्नुहोस् या लस इन्कर्ड लेख्नुहोस्, दुइटै भनेको एउटै हो। लस डिस्ट्रिब्युट फर्मुलामा छ, त्यही भएर मैले लेखिदिएछु। लस डिस्ट्रिब्युट डिभाइड बाई हाम्रो यहाँ छ प्रिमियम अर्न छ, त्यही भएर प्रिमियम अर्न भयो। यो हाम्रो दिएको छ 59.6 दिएको छ, 72.5 पनि दिएछ, डिभाइड गर्यो हाम्रो कति आयो त 82.21% आयो। यसको मतलब के हुन्छ नि, जति चाहिँ प्रिमियम इन्सुरेन्स कम्पनीले जति प्रिमियम कमाएको छ नि त्यति मध्ये हैन उसलाई चाहिँ 82.21% चाहिँ लस भइसकेछ भनाइको अर्थ त्यो दिइसकेछ हैन। यो मैले बताएको थिएँ, यो नन इन्सुरेन्सवाला हो हैन, यो वाला हो। जस्तै हाम्रो निर्जीव वस्तुहरू हुन्छ नि त, नन लाइफ इन्सुरेन्स प्रिमियम हामी भर्खर पढ्यो नि त, हो त त्यही वाला कन्डिसनबाट यो फर्मुला दिएको छ। एउटा चाहिँ हाम्रो लाइफ इन्सुरेन्स पोलिसी थियो हैन, लाइफ इन्सुरेन्स कम्पनी थियो एउटा, अनि एउटा चाहिँ हाम्रो के थियो त नन हैन, नन लाइफ इन्सुरेन्स कम्पनी थियो। नन लाइफ इन्सुरेन्स कम्पनीमा हाम्रो यही सब कुराहरू पर्छ जसले हामी निर्जीव वस्तुहरू भन्न सक्छौँ। अब मानिदिनुहोस् कि हाम्रो बाइकको नै के भएको छ त, इन्सुरेन्स हामी गराएछौँ त हामी उसलाई पैसा दिइरहेछौँ, त त्यो इन्सुरेन्स कम्पनीलाई यति रुपियाँ आम्दानी भएछ, 72.5 मिलियन भएको छ। अब हाम्रो बाइक चाहिँ मतलब टुटीफाटी हाल्यो हैन, त त्यो आएर मलाई क्षति दिन्छ, त त्यही क्षति नै उसको के हो त इन्सुरेन्स कम्पनीको नजरमा त्यो लस भयो के। त 72.5 मिलियनको रुपियाँमा 59.6 मिलियन उसको चाहिँ लस भयो। त लस कति पर्सेन्ट भयो त्यसैले त्यो रेसियोमा कन्भर्ट गरिदिनु छ, 82.21% के भयो त लस भयो भन्ने हामीलाई बुझ्नुपर्छ। अर्को चाहिँ क्यालकुलेसन अफ एक्सपेन्सेस रेसियो। अब बाइक टुटे फुटेको छ भने त्यो यस्तै पैसा हामीलाई दिँदैन, आएर छानबिन गर्छ हैन, खोजी गर्छ कहाँ के कसरी भयो, त त्यो सबै जाँच पडताल गर्नमा पनि पैसा लिन्छ के, पैसा उसको लाग्छ, कस्ट लाग्छ हो। त त्यही कस्ट उसको खर्च भयो, त जति आम्दानी छ त्यही आम्दानीबाट नै उसको खर्च हुन्छ नि त। आम्दानी भएछ कति 72.5 मिलियन, अनि खर्च जम्मा कति भएछ यहाँ हेर्नुहोस् त, खर्च हाम्रो यहाँ छ लस एडजस्टमेन्ट एक्सपेन्सेस छ यति, अनि कमिसन एन्ड अदर एक्सपेन्सेसमा कति छ 4.6 छ। यो दुइटै भनेको खर्च हो, यो जोडिदिनु होला। त 9.3 मिलियन अनि 4.6 मिलियन, 9 4 13.639 मिलियन हैन, 13.9 मिलियन हुन्छ। यहाँ मैले जोडी पनि दिएछु एक्सपेन्सेस लेखेर। फर्मुला हेर्नुहोस् त, क्यालकुलेसन अफ एक्सपेन्सेस रेसियो, जसको फर्मुला सोध्छ त्यो माथि अनि प्रिमियम अर्न तल हुन्छ, प्रिमियम अर्न तल छ, एक्सपेन्सेस माथि भयो। यहाँ 9.3 प्लस 4.6 यो दुईटा खर्चलाई जोड्यो हैन, यो दुईटा खर्चलाई जोड्यो, 13.9 भयो। प्रिमियम अर्नले डिभाइड गर्यो, हाम्रो कति आयो? 0.1917 आयो। यसलाई हामी अर्नमा भन्न सक्छौँ, 19.17% हामी भन्न सक्छौँ। अर्को चाहिँ हाम्रो के हुन्छ त? अर्को चाहिँ हाम्रो के सोधिरहेछ क्वेसनमा? Dividend ratio. ल, डिभिडेन्ड रेसियो पनि सोधिरहेछ भने प्रिमियम अर्नले डिभाइड गर्नु होला, डिभिडेन्ड माथि लेख्नु होला। त डिभिडेन्ड हाम्रो यता छ नि त माथि, कति सिम्पल क्वेसन छ होइन यो। डिभिडेन्ड हाम्रो कहाँ छ? यता माथि छैन त? हो, त यो भनेको कहाँ हुन्छ त? माथि हुन्छ। अनि कन्फर्म छ रेसियो सोध्छ भने प्रिमियम अर्न कहाँ आउँछ? तल हुन्छ। त प्रिमियम अर्न तल भयो। अब हेर्नुहोस्, यहाँ डिभिडेन्ड हाम्रो दिएको छ 3.2 मिलियन, त्यही भएर यहाँ 3.2। अनि प्रिमियम अर्न त हाम्रो सुरुदेखि 72.5को 5 नै हुन्छ, भइहाल्यो। डिभाइड गरेपछि 0.0441 आउँछ। अनि हाम्रो कति भयो त? 4.41% भयो होइन। एकदम सिम्पल छ। यदि तपाईँहरूको फर्मुला थाहा छ भने होइन, सबै कुराहरू गिभेनमा छ, लेख्नुहोस्, बनाउनुहोस्, भइ नै हाल्छ। अर्को चाहिँ हाम्रो क्यालकुलेसन अफ कम्बाइन्ड रेसियो। त कम्बाइन्ड रेसियोमा केही छैन, यो तिनटैको एन्सर ल्याएर जोडिदिनुहोस् न। यो तिनटै भर्खर हामी निकाल्यो नि, यो तिनटैको एन्सर जोडिदिनुहोस्, हाम्रो यहीँ भइहाल्छ कम्बाइन्ड रेसियो। जस्तै loss ratio, expenses ratio, dividend ratio, तिनटै जोडिसकेपछि हाम्रो आइहाल्छ कुन रेसियो त? कम्बाइन्ड रेसियो आइ नै हाल्छ। Calculation of combined ratio, CR, CR credit नबुझ्नु होला, ठिक छ, त्यो भनेको कम्बाइन्ड रेसियो हो। त कम्बाइन्ड रेसियोको फर्मुला एलआर भनेको लस रेसियो, इआर भनेको एक्सपेन्सेस रेसियो, डिआर भनेको डिभिडेन्ड रेसियो। यो तिनटै जोड्यो होइन, 82.21, 19.17, 4.41% जोडेपछि हाम्रो कति आयो त? 105.79% आयो। अब हेर्नुहोस्, यहाँ के लेखेर दिएको छ, do you think the insurance company is profitable without investment income? के हाम्रो चाहिँ इन्भेस्टमेन्ट इन्कम बिना चाहिँ हाम्रो इन्सुरेन्स कम्पनी प्रोफिटेबल होइन, प्रोफिटेबल छ त? हेर्नुहोस्, यो जुन हाम्रो छ नि कम्बाइन्डवाला होइन, कम्बाइन्ड रेसियो, यदि कम्बाइन्ड रेसियो 100% भन्दा तल हुन्छ भने यस हाम्रो के छ त? इन्सुरेन्स कम्पनी चाहिँ प्रोफिटेबल छ होइन। तर यदि कम्बाइन्ड रेसियो 100% भन्दा बढी छ भने यो भनेको हाम्रो प्रोफिटेबल छैन होइन। इन्भेस्टमेन्ट इन्कमको बिना हाम्रो के छ त? प्रोफिटेबल छैन भन्ने हामीलाई लेख्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, कम्बाइन्ड रेसियो कति आएछ? 105.79%। त यो 100% भन्दा बढी छ, हामीलाई चाहियो कम। कम हुन्छ तब प्रोफिटेबल हुन्छ, बढी हुन्छ भने प्रोफिटेबल हुँदैन। त त्यही लेखिदिनु छ, the combined ratio is higher than 100%। यो जुन हाम्रो कम्बाइन्ड रेसियो छ त्यो बढी छ, 100% भन्दा बढी छ। त्यसैले सो the हाम्रो insurance company is not profitable without investment income। बिना इन्भेस्टमेन्ट इन्कमको प्रोफिटेबल छैन। किन छैन? किनभने यसको कम्बाइन्ड रेसियो चाहिँ 100% भन्दा बढी छ। त्यसैले बिना इन्कमको यो चाहिँ, बिना इन्कम इन्भेस्टमेन्टको यो चाहिँ के छ त? प्रोफिटेबल छैन भन्ने हामी भाषामा दुई लाइनमा आफ्नो साधारण भाषामा हामी लेख्न सक्छौँ। यो भयो हाम्रो ई नम्बर क्वेसन होइन। कति सिम्पल छ यो क्वेसन होइन। जस्तै अब हामी पढ्छौँ बी एफ नम्बर होइन। एफ नम्बरमा के भनिरहेको छ? What is the investment yield होइन, the calculation of investment yield। त यिल्ड होइन, इन्भेस्टमेन्ट यिल्डलाई आइवाईले डोनेट गरेछौँ। त जे भन्छ त्यो माथि, प्रिमियम अर्न तल, त इन्भेस्टमेन्ट इन्कम माथि, प्रिमियम तल। त इन्भेस्टमेन्ट इन्कम यहाँ क्वेसनमा गिभेन नै छ 7.8, त 7.8 भयो। अनि प्रिमियम अर्न हाम्रो 72.5 छ। यो डिभाइड गरिसकेपछि 0.1076 हुन्छ। अर्नमा हामी गऱ्यो भने 10.76% हुने गर्छ। अब चाहिँ के दिएको छ? सिम्पल छ यो होइन, तपाईँहरू पनि मजाले बनाउन सक्नुहुन्छ, कहीँ पनि समस्या हुँदैन। अनि समस्या हुन्छ भने, केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म यहाँबाट गाइड गर्छु। अब के भनिरहेको छ जी नम्बरमा होइन, जी नम्बरमा भनिरहेको छ what is the operating ratio होइन, क्यालकुलेसन अफ अपरेटिङ रेसियोको फर्मुला, सबै फर्मुला हामी पढ्यो, त्यही फर्मुलाको त बेसमा यो हिसाबले दिएको छ। Combined ratio minus investment yield। त कम्बाइन्ड रेसियोको भ्यालु कति? यहाँ भर्खर हामी निकालेको थियो होइन, कम्बाइन्ड रेसियो 105.79, 105.79 माइनस इन्भेस्टमेन्ट यिल्ड भर्खर यहाँ निकाल्यो 10.76, घटाइसकेपछि हाम्रो के आउँछ त? अपरेटिङ रेसियो आइ नै हाल्छ होइन, 95.03% आयो, भइ नै हाल्यो। अब एच नम्बरमा सोधिरहेछ comment on the overall profitable on the insurance company होइन। यो चाहिँ ओभरअल छ कि छैन हामीलाई पहिला निकाल्नु पर्छ कि ओभरअल प्रोफिटेबिलिटी निकाल्नु पर्छ। क्यालकुलेसन अफ ओभरअल प्रोफिटेबिलिटी निकालेर तब हामी फाइन्ड आउट गर्न सक्छौँ कि। त्यहाँ हेर्नुहोस् त, 100% माइनस के हुन्छ त? अपरेटिङ रेसियो हुन्छ नि। ओभरअल प्रोफिटेबिलिटीको फर्मुला छ, 100 माइनस के हुन्छ त? Operating ratio. त 100 माइनस अपरेटिङ रेसियो हामी भर्खर आयो 95.03। यो घटाइसकेपछि कति आयो? 4.97% आयो। अब यो जुन हाम्रो प्रोफिटेबल छ कि छैन भने हामी रुपियाँमा पहिला कन्भर्ट गर्छौँ। त the net profitability in RS, यसलाई हामी आरएसमा कन्भर्ट गर्छौँ भने यसको फर्मुला के हुन्छ? Overall profitability into premium earn हुन्छ। त 4.97 छ अनि प्रिमियम अर्न चाहिँ कति भएको छ त? 72.5 भएको छ। यस्तो केसमा उसलाई कति प्रोफिट भयो, त्यो इन्सुरेन्स कम्पनीलाई कति प्रोफिट भयो? यो सबै खर्चहरू वहन गरिसकेपछि होइन, यो सबै कुराहरू वहन गरिसकेपछि के त्यो हाम्रो प्रिमियम होइन इन्सुरेन्स कम्पनीलाई प्रोफिट भइरहेछ त? हो, भइरहेछ। कति भइरहेछ त? 3.60325 भइरहेछ भने हामी लेख्न सक्छौँ होइन। यो भयो हाम्रो क्वेसन नम्बर 4 होइन। यस्तै छ, फर्मुलाको आधारमा छ, फर्मुला लगाउनुहोस्, हिसाब बनाउनुहोस्, बनिहाल्छ। अब हामी गर्छौँ यो क्वेसन नम्बर 5। आज नै हामी यो च्याप्टरलाई विसर्जन गरि नै दिन्छौँ होइन। अब हामी गर्छौँ के त? Question number 5। ल, अब हामीले यो लास्ट क्वेसन जुन रहेको छ क्वेसन नम्बर 5 होइन, यसलाई पनि हामी गर्ने गर्छौँ। जस्तै यो के दिएको छ भने फाइनेन्सियल स्टेटमेन्टको इन्फर्मेसनहरू दिएको छ होइन, अनि भनिरहेको छ यसको पर्फर्मेन्स कस्तो हुन्छ त, हाम्रो इन्सुरेन्स कम्पनीको पनि पर्फर्मेन्स हामी पत्ता लगाउनु पर्छ के। त यहीँ दिएको छ, भनिरहेको छ consider the following extract of financial statement of NLG Insurance Company Limited for the fiscal year 2021-22 rupees in थाउजन्डमा दिएको छ। अनि यहाँ एडिसनल इन्फर्मेसनमा यता दिएको छ अनि भनिरहेछ calculate the following financial ratio and comment on the current year underwriting performance as compare to the last year. Last इयरको कम्पेयरमा हाम्रो करेन्ट इयरको पर्फर्मेन्स कस्तो रहेको छ भनिरहेछ कमेन्ट गर्नको लागि। अब हामी के गर्छौँ त सबभन्दा पहिला जे भनिरहेछ त्यो हामी निकाल्छौँ होइन। पहिला हामी माथि लेखिदिन्छौँ क्यालकुलेसन अफ फाइनेन्सियल रेसियो होइन। त क्यालकुलेसन अफ फाइनेन्सियल रेसियो त हामी लेख्यो। अब फर्स्टैमा भनिरहेछ प्रिमियम ग्रोथ रेट होइन, करेन्ट इयरको तुलनामा लास्ट इयरको तुलनामा चाहिँ यो जुन हाम्रो प्रिमियम छ होइन त्यो कतिले चाहिँ ग्रोथ भएको छ त होइन। त फर्स्टमा ए नम्बरमा प्रिमियम ग्रोथ रेटको हामी फर्मुला माथि लेखिदिन्छु क्यालकुलेसन अफ फाइनेन्सियल रेसियो। त्यही भएर यो सबैमा क्यालकुलेसन लेख्न केही जरुरी छैन, जब माथि लेखाइहालेछ क्यालकुलेसन अफ फाइनेन्सियल रेसियो त हामी सबैको फाइनेन्सियल रेसियोको भ्यालु हामी निकालिरहेछौँ। अब भनिरहेछ प्रिमियम ग्रोथ रेट, त प्रिमियम ग्रोथ रेट कतिले मतलब प्रिमियम ग्रोथ भयो त? त current year gross premium divide by last year gross premium minus 1। भर्खर हामी च्याप्टर 6मा यस्तै ग्रोथ रेट कसरी निकाल्ने हामी भर्खर पढेर आएको होइन। Current year gross premium divide by last year gross premium बनाएको त करेन्ट इयरमा लास्ट इयरले डिभाइड गरिसकेपछि हाम्रो भ्यालु आइहाल्छ। अनि बेस इयरको हाम्रो कति छ त? 1 नै हुन्छ हामी मान्छौँ, ठिक छ। यो यहाँ दिएको छ होइन। अब हामी क्वेसनमा हेर्छौँ भने हेर्नुहोस् त यहाँ दिएको छ, फर्स्टैमा दिएको छ कि ग्रस प्रिमियम दिएछ नि त 22,02657 दिएछ, 22,02657 हामी लेखिदियो होइन। अनि लास्ट इयरको यता दिएको छ कि एडिसनल इन्फर्मेसनमा यता दिएको छ लास्ट इयर ग्रस प्रिमियम 20,53,789, त्यही भएर 20,53,789 माइनस 1 गर्यो, यो डिभाइड गरिसकेपछि 1.0725 आयो, माइनस 1 गरिसकेपछि कति आउँछ यो 0.0725 आउँछ। अरूमा हामी भन्छौँ भने 7.25% भइ नै हाल्यो। अब यसलाई के गर्नु छ त? कमेन्ट गर्नु छ कि करेन्ट इयरको र लास्ट इयरमा हाम्रो के कति फरक छ होइन, हामीले त्यो गर्नुपर्छ। त्यही भएर म लेखिदिएछु यहाँ the gross insurance premium has been increase by, increase भएको छ नि त, इन्क्रिज भएको छैन त, 1बाट 100बाट कति भइसकेछ यहाँ हेर्नुहोस् त, पहिला 1 थियो, अब 1बाट कति भइसकेछ 0.1.0725 भयो, 1 घटिहाल्यो भने यति पर्सेन्टले के भएछ इन्क्रिज भएछ, त हामीले त्यही लेख्नुपर्छ होइन। The gross insurance premium has been increase by 7.25% this year as compare to last year होइन। यो सालमा चाहिँ 7.2%ले चाहिँ इन्क्रिज भएको छ। के इन्क्रिज भएको छ त? ग्रस इन्सुरेन्स प्रिमियम चाहिँ इन्क्रिज भएको छ कम्पेयर टु लास्ट इयरको तुलनामा चाहिँ यसपालि होइन, यो साल चाहिँ हाम्रो ग्रस इन्सुरेन्स प्रिमियम 7.25%ले बढेको छ। अब यसले चाहिँ के कुराहरूलाई इन्डिकेट गर्छ त, यसले चाहिँ के कुरालाई इम्प्लाइज गर्छ त, त्यो लेखिदिनु होला के, एक दुई लाइन भइ नै हाल्छ। जस्तै मैले यहाँ लेखिदिएछु it implies that company business has been increase relative to last year होइन। लास्ट इयरको रिलेटिभमा चाहिँ हाम्रो के भइरहेछ त्यो बिजनेस चाहिँ हाम्रो इन्क्रिज भइरहेछ भन्ने हामी यस्तै यतिमा नै लेख्न सक्छौँ भयो।
अब हेर्नुहोस् बी नम्बरमा, बी नम्बरमा पनि के भनिरहेछ? रिस्क रिटेन्सन रेसियो। ल, रिस्क रिटेन्सन रेसियो, अनि यो सबैको फर्मुला हामी पढ्यौँ होइन, भर्खर पढेर आएछौँ। रिस्क रिटेन्सन रेसियोको formula net insurance premium divide by gross insurance premium। माथि पनि के छ त? ग्रस इन्सुरेन्स प्रिमियम छ। हेर्नुहोस्, माथिको भ्यालु यहाँ पनि छ, तर नेट इन्सुरेन्स प्रिमियमको भ्यालु अलरेडी क्वेसनमा गिभेन छ। हेर्नुहोस्, म हेराइरहेको छु, हाम्रो यो अलरेडी क्वेसनमा गिभेन छ यहाँ होइन। दोस्रो नम्बरमा छ नेट प्रिमियम 66 89 12 छ, 66 79 अनि 12 हामी लेखि नै दियो होइन, यो हामी लेखि नै दियो। अब यो डिभाइड गरिसकेपछि हाम्रो कति आउँछ त? 0.3037, यदि हामी अरमा लेख्छौँ भने 30.37% हुने गर्छ। अब हेर्नुहोस्, यो रिटेन्सन रेसियो जुन छ, रिस्क रिटेन्सन रेसियो छ, यहाँ एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् त, रिस्क रिटेन्सन रेसियो लास्ट इयरको रिस्क रिटेन्सन रेसियो 32.44 दियो, तर हाम्रो अहिले कति आयो त? 30.37 आयो। यो लास्ट इयरको तुलनामा करेन्ट इयरमा घटेको छ, त्यो हामी लेखिदिन्छौँ के this year risk retention ratio has been, सबैको एउटै भाषा लेख्नु होला के, this year होइन, this year risk retention ratio has been decline, घटेको छ, as compare to that last year होइन, कम्पेयर टु that के त लास्ट इयर, लास्ट इयरको तुलनामा यो चाहिँ करेन्ट इयरको होइन, दिस इयरमा हाम्रो के भएको छ त? यो इयरमा डिक्लाइन भएको छ, घटेको छ होइन। कम्पेयर हामी गर्छौँ भने लास्ट इयरको तुलनामा अहिलेको करेन्ट इयरको भ्यालु के भएको छ त? घटेर आएको छ। It implies that company has reduced its risk retention capacity during the current year होइन। यो सालमा हाम्रो के भयो त? यो कम्पनीको चाहिँ हाम्रो रिस्क रिटेन्सन रेसियो चाहिँ के भयो त? रिड्युस भयो होइन। यसको क्यापासिटी चाहिँ के भयो त? रिड्युस भयो भन्ने हामी लेख्न सक्छौँ। यति लेख्यो भने पुगिहाल्छ। अब हामी बनाउँछौँ सी नम्बर लस रेसियो। भर्खर हामी लस रेसियो, एक्सपेन्सेस रेसियो भर्खर हामी गरेर आयौँ नि। के गर्नु छ त? नेट प्रिमियम तल अनि लस छ भने लस डिस्ट्रिब्युट माथि। अब लस डिस्ट्रिब्युट हामीलाई लेखेर दिँदैन, यो क्वेसनमा त लेखेर दिएको थियो, तर यहाँ के के लेखेको दिएको छ? नेट क्लेम पेड, अब उसले चाहिँ इन्सुरेन्स कम्पनीले पेड गरिरहेछ त कहीँ न कहीँ उसको लागि त्यो लस नै भयो। अनि अर्को चाहिँ इन्क्रिज इन क्लेम रिजर्भ, अनि क्लेम रिजर्भ बढिरहेछ, त्यो पनि उसको लागि के भयो त? लस नै भयो हो। त इन्क्रिज इन क्लेम रिजर्भ अनि नेट क्लेम पेडलाई हामी के मान्छौँ त? लस मान्ने गर्छौँ। त्यही हाम्रो नेट क्लेम पेड 512 अनि 060 दिएको छ, 512 060 प्लस हाम्रो यहाँ यो पनि दिएछ इन्क्रिज इन क्लेम रिजर्भ, यो पनि लस हो, 52,120, 52,120 यहाँ दिएको छ होइन। अनि नेट प्रिमियम त माथि नै छ यहाँको, हेर्नुहोस् त, यहाँको भर्खर हामी लेख्यो नि त होइन, यो 66 89 12 होइन, यो पनि हाम्रो के थियो त? इन्सुरेन्स प्रिमियम नै थियो। यो त हाम्रो यहाँ छँदैछ। नेट प्रिमियम कति छ त? 66 89 12 छ, यो हाम्रो यहाँ सधैँ छ, यो हामी लेखिदिने यहाँ होइन। 66 89 12 हेर्नुहोस् न, यहाँ नेट इन्सुरेन्स प्रिमियम यहाँ कति छ? 66 89 12 छ हो त, त्यही नै यहाँ हुन्छ। अनि यहाँ ग्रस इन्सुरेन्स प्रिमियम त ग्रस इन्सुरेन्स प्रिमियम यो छ बाई जिरो, त यो यहाँ छ। सबैको भ्यालुहरू क्वेसनमा गिभेन छ, यो छैन कि भ्यालुहरू चेन्ज हुन्छ होइन। जति भ्यालु जब नेट इन्सुरेन्स प्रिमियमको भ्यालु यहाँ जति छ त्यति नै यहाँ हुन्छ होइन, यहाँ छ। अनि हामी लसको भ्यालु बरु निकाल्यो होइन। अनि लसमा के मान्नु होला कि नेट क्लेम पेड र इन्क्रिज इन क्लेम रिजर्भ चाहिँ हाम्रो के हो त? लस हो भनेर ल्याएर जोडिदिनु होला। डिभाइड गरेपछि हाम्रो कति आउँछ? 0.8434 आउँछ। अरूमा हामी भन्छौँ भने 84.34% आयो। अब हेर्नुहोस् यहाँ के भनिरहेछ अहिलेको होइन, लास्ट इयरमा हाम्रो दिएको छ लस रेसियो कति? 50.35% दिएछ, तर अहिले चाहिँ हाम्रो लस रेसियो कति भएछ त? 84.34% भएछ होइन। लस रेसियो चाहिँ हाम्रो भएको छ होइन, त बढेको छ होइन। हामी यहाँ लेख्छौँ the company has loss ratio of less than 100% in both year होइन, इन के त both year, so it is amount of policy earned is sufficient to cover the claim filed होइन। हेर्नुहोस् यो लस भनेको के हो त? जस्तै 100 रुपियाँ आम्दानी कमायो, 100 रुपियाँ मध्ये 100 रुपियाँ हाम्रो पुरै मतलब गइहाल्यो के, हामी दिइहाल्यो। जस्तै हामी जति आम्दानी कमायो, इन्सुरेन्सवालाले जति आम्दानी कमाउँछ त्यति सबैको सबै गइहाल्छ के। त त्यो बेला उसको चाहिँ मतलब उसको चाहिँ कभर गर्ने फिल्ड चाहिँ नराम्रो हुन्छ। त।
तर 100%भन्दा कमै छ नि त, यो पनि 100%भन्दा कमै छ। अनि यहाँ पनि दिएको छ, त्यो पनि कमै छ। त कम छ भने दुइटै मिलाएर ठिकै ठाक छ के, तर 100% हुनु परेन। यदि 100% भयो भने त्यो राम्रो हुँदैन हैन, यो हामीलाई बुझ्नुपर्छ। त्यही भएर मैले यहाँ लेखिदिएछु, the company has loss ratio of less than 100% on both the year। दुइटै इयरमा चाहिँ हाम्रो के छ त, लस रेसियो 100%भन्दा कम नै छ। So it is amount of policy earned is sufficient to cover the claim field। Claim फिल्डलाई cover गर्न सक्छ, मजाले कभर गर्न सक्छ हो। बरु यदि 100को 100 हुन्छ भने त्यो कभर गर्न सक्दैन, त्यो चाहिँ हाम्रो नराम्रो हो हैन। इन्सुरेन्स कम्पनीको नजरमा लस रेसियो 100% हुनु चाहिँ के हो त, हाम्रो नराम्रो हो भन्ने हामी यो पनि लेख्न सक्छौँ, तर यतिमा पुगिहाल्छ। अब हामी डी नम्बरमा के भनिरहेको छ, एक्सपेन्सेस रेसियो। ल, एक्सपेन्सेस रेसियोको फर्मुला भर्खर हामी पढेर आयो, Expenses incurred divide by net premium। त नेट प्रिमियम त जति छ त्यति नै हुन्छ, 66 89 12। अनि हाम्रो एक्सपेन्सेस दुईटा दिएको छ, यहाँ हेर्नुहोस्, कमिसन एक्सपेन्सेस पनि दिएको छ, अनि यहाँ हाम्रो दिएको छ underwriting and other operating expenses पनि दिएको छ हो। त यो सबै दुइटैलाई भ्यालु हामी जोडिदिन्छौँ अनि नेट प्रिमियमले डिभाइड गरिदिन्छौँ भने हाम्रो यहाँ आइ नै हाल्छ। यो दुइटैलाई जोड्यो भने 25 82 12 आयो, यो त हाम्रो छँदैछ 66 89 12 डिभाइड गर्यो 0.3860, अरूमा हामी भन्छौँ भने 38.60% आयो। यो भनेको हाम्रो एक्सपेन्सेस रेसियो हो होइन। त्यहाँ हेर्नुहोस्, यो एक्सपेन्सेस रेसियो इन्क्रिज भएछ कि लास्ट इयरमा हाम्रो छ यो चाहिँ 20.24, तर अहिले कति भयो त 38.6ले भयो नि त, खर्च बढी भयो, यहाँ बढी भइरहेछ खर्च के। जब खर्च बढी भइरहेछ भने यो चाहिँ प्रोफिटेबिलिटी हुँदैन के। यही हामी लेखिदिन्छौँ, the expenses ratio has been increase by 18.36% this year होइन, as compare to last year, it implies होइन, it implied that company is not profitable। यो कम्पनी चाहिँ प्रोफिटेबल हुँदैन। किन हुँदैन? किनभने खर्च बढिरहेछ नि त लास्ट इयरको तुलनामा, अहिले बढ्यो भने त्यति प्रोफिटेबल थोरै हुन्छ, हुँदैन। त्यही हामी लेखिदिन्छौँ, पुगिहाल्छ होइन। अब हामी गर्छौँ यो ई नम्बर। ई नम्बरमा के भनिरहेछ, कम्बाइन्ड रेसियो। त भर्खर हामी पढेर आयो कम्बाइन्ड रेसियोको फर्मुला, दुइटैलाई जोडिदिनु होला। यहाँ त डिभिडेन्ड रेसियो छैन कि हामी तिनटैलाई जोड्छौँ, दुइटै नै छ, लस रेसियो छ, एक्सपेन्सेस रेसियो छ, त्यही भएर यही दुइटालाई जोड्नु होला। 84.34 अनि 38.60 जोडेपछि कति आयो, 122.94 आयो। भर्खर हामी पढेर आयो यदि 100%भन्दा बढी हुन्छ कम्बाइन्ड रेसियो त त्यसको चाहिँ प्रोफिटेबल चाहिँ के हुन्छ त, त्यो चाहिँ हाम्रो प्रोफिटेबल हुँदैन हाम्रो विदाउट हाम्रो इन्भेस्टमेन्ट इन्कम। हामी यस्तो गरेर भर्खर पढ्यो नि, त्यही कुरा लेखिदिन्छौँ कि the combined ratio is higher than 100%, 100%भन्दा यो बढी छ, so the insurance company is not profitable without investment income। हामी यस्तो गरेर लेखिदिन्छौँ होइन। आज यो हाम्रो के भयो त, च्याप्टर 7 पनि हामी के गर्यो त, क्लियर गरिदियो होइन। अब हामी यति नै रहन दिन्छौँ होइन। अब नभए हामी नेक्स्ट भिडियोमा च्याप्टर 8 जुन चाहिँ च्याप्टरको नाम हो investment companies and hedge fund हामी लिएर आउने गर्छौँ। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।